Nari TV presents Nari, a podcast show with Anil Keshary Shah, Season 2, celebrating the women heroes of Nepal. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Supported by Kumari Bank, सबैको लागि सधैँको लागि।
नमस्कार, नारी टिभीको नारी हिरोज यो एपिसोडमा यहाँहरू सबैलाई म हृदयबाट welcome गर्न चाहन्छु। आज म धेरै खुसी छु किनभने हाम्रो गेस्ट यस्तो एकजना हुनुहुन्छ जस तपाईँहरू सबैजनाले चिन्नु भएको होला। उहाँलाई आफ्नो व्यक्तित्वबाट नचिने पनि उहाँको स्क्रिन रोलबाट चिन्नुभयो होला। मेरी बात सही सम्झिनुभयो? आज साँच्ची नै I am privileged to have with me here not just a person who is on the screen, an actor, but a cultural movement, जसले चाहिँ नारीको स्वर, ग्रामीण नारी, यङ नारी, ओल्ड नारी, सबै ग्रामीणले चाहिँ अहो त्यस्तो पो हो त भनेर एउटा मुभमेन्टै लिड गर्नुभएको छ र अहिले पनि लिड गरिराख्नु भएको छ। आज उहाँको जीवन कथाको बारेमा केही सुन्नु पाऊँ। पार्वती डङ्गोलजी, नमस्कार एन्ड welcome to Nari Heroes.
नमस्ते। हस्,
आज साँच्ची नै एउटा नारी हिरो मेरो लागि मात्रै होइन, लाखौँ करोडौँ नेपालीको लागि एउटा नारी हिरो हामीसँग हुँदाखेरि I am so so happy.
Thank you.
सुरुवात यहाँ हामी जहिले पनि सुरुवातबाटै गर्छौँ।
हजुर।
यहाँको जन्मकाल, बाल्यकाल, त्यसबाट सुरु गरौँ न।
हजुर।
कस्तो थियो, कहाँ थियो?
हजुर। मेरो जन्म 2033 साल 1 महिना 20 गते किर्तिपुरको पाँगा भन्ने ठाउँमा भएको हो।
ए ओके,
म हस्पिटल भन्यो भने वीर हस्पिटल।
वीर,
हजुर। अनि मैले सुनेको थिएँ बाल्यकालको कुरा, मेरो मम्मीले भन्नुहुन्थ्यो 4 दिन 4 रात व्यथा भएर बल्ल म पाएको अरे, त्यति गाह्रो गरेर पाएको अरे।
ए
अनि मम्मीले जहिले पनि भन्नुहुन्छ जति पाउनुलाई गाह्रो भयो जन्मेदेखि नै मैले एकदमै दुःख दिएन अरे।
ए
सानैमा पनि म बच्चामा सानोमा त्यो ओछ्यानमै आछी गरे पनि नरुने, एकदमै मम्मीलाई त्यो गर्ने। मैले अब एउटै दुःख दिएँ अरे, मलाई पाँगाकै एउटा जनसेवा स्कुलमा पढाउनु भएको थियो। म चाहिँ मलाई ल्याब स्कुलमा पढ्ने भए पढ्ने नत्र नपढ्ने भनेर स्कुलै नजाने।
ए
मैले दुःख दिएको भनेको त्यो हो अरे त्यो बच्चाको समयमा। र अर्को कुरा के थियो भने अब पाँगा त्यति बेला नेवारको मात्रै बस्ती, अहिले पनि नेवारै बस्ती छ, अलिअलि छ बस्ती।
हो
अनि त्यो पाँगाको खानदानमा हाम्रो हजुरबुवाहरूलाई जित्थाहरू भन्थ्यो, त्यो भेगमा पढे लेखेको राम्रो परिवार हाम्रो थियो।
हो
अनि मेरो हजुरबुवाको छोरी थिएन, म पहिलो छोरी। अनि म जन्मिँदाखेरि यति नराम्रो रे कि यति नराम्रो यति नराम्रो, मेरो हजुरबुवा आमा हस्पिटलमा आएर हेर्न आउनुभयो अरे, यो मेरो नातिनी हुँदै होइन, यो हुँदै होइन, यति नराम्रो मेरो नातिनी हुन्छ भनेर जति बच्चा छ त्यो सबै हेर्न जानुभयो अरे, कोही पनि मिल्दैन।
ए
अनि पछि अन्तिममा उहाँले मेरो हात खुट्टा हेर्नुभयो अरे, त्यो यति मेरो हात खुट्टा मेरो जस्तै छ, यो चाहिँ पक्कै होला भनेर त्यसपछि बल्ल स्वीकार्नु भयो अरे मलाई।
ल
त्यति नराम्री थिएँ र म, यति नराम्रो कि त्यो नाकको पाल दुइटा, टाउकोमा के पनि छैन, यत्रो मुख, त्यो मम्मीलाई त्यो व्यथा भएर नसकेर फोर्सेप गरेर तानेर निकाल, निधार छुरो, यति नराम्रो त्यति नराम्रो थियो अरे म।
हो, यस।
अनि त्यसपछि मेरो मम्मीले चाहिँ त्यो बच्चामा, मम्मी एकदम राम्री, काठमाडौँको मान्छे, बिहा गरेर किर्तिपुर पाँगा जानुभएको, एकदमै राम्री मम्मी। अनि मम्मीले बोकेर हिँड्दाखेरि सुन्ने गरी नै नेवारीबाट गयो बालामेसी गयो बाम्ला मचा, कस्तो राम्रो मान्छे, कति नराम्रो बच्चा भन्ने रे।
बच्चा
अनि मम्मी जहिले पनि छोपेर हिँड्ने रे, त्यो मलाई जहिले पनि छोपेर हिँड्ने रे।
ए ओहो
अनि मम्मीलाई पिरै, ला छोरी जन्मियो यस्तो नराम्रो जन्मियो, अब यसको बिहा पनि हुँदैन होला, यसले के गरेर खाने, मम्मीलाई पिरै त्यो हुन्थ्यो अरे। अनि त्यसरी हुर्केर त अलिक ठुल्ठुलो ठुल्ठुलो भएपछि म चाहिँ एकदमै मलाई म त एकदम बोल्ने, जोसँग बोल्ने, बाहिर जाने, कस्तो नराम्रो भनेको जहाँ भने त्यहीँ रुने रे म, त्यहाँ रोएर पुरै त्यो पुरै जात्रै गर्ने रे।
ए ओहो
अनि हजुरआमाहरू आएर मेरो यस्तो राम्रो नातिलाई यस्तो भनेको म भनेर भनेपछि बल्ल म अनि त्यसलाई गाली गरेपछि मात्रै मान्ने रे, त्यति नराम्री थिएँ रे कि म त्यसरी हुर्केँ। अनि म ल्याब स्कुल मलाई भर्ना गरिदिनु भयो, म स्कुल जाँदै नगएपछि मलाई स्कुलमा भर्ना गर्नुभयो, म गएँ। मैले सबैभन्दा सम्झिने त्यो स्कुल जाँदाखेरिको कुरा, मलाई नेपाली राम्रो बोल्न आउँदैन थियो। अनि मम्मीले सबै टिचरलाई त्यो चिज चाहिँ म एकदम याद गर्छु कि जसलाई पनि यसलाई नेपाली बोल्न आउँदैन अलिकति विचार गर्नुहोस् है भन्नुहुन्थ्यो कि, त्यो चिज मलाई एकदमै याद आउँछ। र अहिले मैले नेपाली बोलेको देखेर हाम्रो गाउँको सबैजना छक्क पर्नुहुन्छ, म अब नेवारै होइन कि जस्तो त्यो सिरियलमा बोलाए देखेर त्यसो छक्क पर्नुहुन्थ्यो।
हो
अनि मलाई चाहिँ बच्चैदेखि एकदम डान्स गर्न इन्ट्रेस्ट।
ए।
अब त्यति बेला स्कुलमा डान्स भनेको कमै हुने, अनि अब ल्याब स्कुल भएको कारणले गर्दा त्यहाँ बोर्डिङ भएको एउटा डान्स टिचर हुन्थ्यो। हामीले क्लास 3 सम्म एउटा मादल नृत्य भन्ने मादलको तालमा सोह्र सोह्र गीत नाच्ने पाउँथ्यो, प्यारेन्ट्स डेमा त्यो गर्न पाउँथ्यो। त्यो पनि कस्तो भने प्र्याक्टिस गर्दा एक दिन एब्सेन्ट भयो भने त्यो पाउँदैन।
पाउँदैन, ओके।
म क्लास 3मा थिएँ, मलाई राम्ररी याद छ, म लडेर मेरो यो हात भाँचिएको थियो। म 2-3 कति दिन गइनँ, जस प्यारेन्ट्स डेको बेलामा म भाग लिन नपाउने भएँ। यतिसम्म बदमास गरेँ कि मैले अब त्यो स्कुल ड्रेसमै हुन्छ त्यो, टक्क स्कुल ड्रेसमा गएँ, जब एनाउन्स गरेँ म टक्क पछाडि बसेर नाच्न गएँ कि म, त्यो मलाई सबै आउँथ्यो होइन।
ओहो, ल, आहा।
अनि त्यो नाचेर सिद्धिसकेपछि सरले मलाई यति गाली गर्नुभयो, यति गाली गर्नुभयो, तर चिज त्यो पछि बित्नु अगाडि पनि उहाँले मलाई भन्नुहुन्थ्यो कि तिमी यसरीसम्म नाच्थ्यौ, अहिले तिमीले यति गर्यौ। त्यति बेला त गाली गर्नुभयो, पछि धेरै नै बित्नु अगाडि पनि मैले भेट्न गएँ उहाँलाई होइन। उहाँले त्यति बेला पनि भन्नुहुन्थ्यो कि मलाई, सुखराम सर भन्ने हुनुहुन्थ्यो, मलाई अहिले पनि याद छ होइन। त्यसरी पनि नाच्थेँ, मलाई बच्चादेखि नै नाच्ने एकदमै रहर। बाल्यकाल चाहिँ मेरो राम्रोसँग, म जति अनुहार नराम्रो भए पनि परिवारको सबैको माया, सबैको हजुरबाले पनि एकदम माया गर्ने, हजुरआमाले पनि एकदम माया गर्ने, एक्लै छोरी भएको कारणले गर्दा एकदमै पुलपुलेर हुर्केको थिएँ म चाहिँ। हुर्किनु चाहिँ दुईवटा भाइ छ मेरो।
अनि दाजुभाइ? दुईटा भाइ।
हजुर।
जेठी?
म जेठी।
जेठी।
हजुर हजुर।
ओहो। अनि स्कुलमा यो नाच्ने त भइहाल्यो, अनि सब्जेक्टहरू के थियो राम्रो आउने, नराम्रो लाग्ने?
हजुर हजुर। म पढाइमा ठिक्क मात्रै थिएँ, किनभने म नाच्ने अनि त्यो पहिला पहिला अब वीरेन्द्र शील भन्ने हुन्थ्यो, हजुरलाई याद होला।
हो, यस, ए अह।
म खेल्थेँ सबै, म बास्केटबल पनि खेल्थेँ, पट्टी खेल्थेँ। म 6 महिना त म स्कुलमै खान्थेँ र त्यही खेलमा र नाचमा मेरो बेसी ध्यान जान्थ्यो। पढ्न चाहिँ म एकदम मिनिमम ठिक्क मात्रै। तर त्यति बेला हाम्रो बेलामा चाहिँ ABCD section हुन्थ्यो ल्याब स्कुलमा। एमा चाहिँ एमै पढ्थेँ म। एमा भनेको 60 जनाभित्र एउटा सेक्सनमा म्याक्सिमम् 60 हुन्थ्यो।
सब
अनि BC त्यो क्याटेगोरी अनुसार पढाइ अनुसार राख्थ्यो। एमा पढ्थेँ अलि, मतलब 54 त्यस्तो रोल नम्बर हुन्थ्यो हुन चाहिँ, तर एमा चाहिँ पढ्थेँ म त्यसरी।
पढ्थे। अनि साथीभाइहरू स्कुलको अझ पनि छ कि हजुरको के छ अझ?
अहिले झन् एकदम भेट भइरहेछ अहिले।
ए।
अहिले अझ पनि म प्रोग्रामको लागि विदेशहरू गइरहेको छौँ। अब जस्तै विदेशमा धेरै अब बालबच्चा भइसक्यो, सबै साथी, अस्ति पनि एउटा साथी भेट भने पुरानो स्कुलको यादहरू आउँछ। म अस्ति भर्खर पनि युकेबाट फर्केको थिएँ, त्यहाँ साथीहरू भेट्छ, युरोप जाँदा पुरानो साथीहरू।
हो।
अब कतिलाई मैले चिने हुँदिनँ, म गएको पछि आउँदा उनीहरूले त चिने हुन्छ, अनि मैले भेटेपछि त देखेपछि त चिन्छु।
हो।
त्यस्तो भएर एकदम अहिले झन् पुरानो साथीहरू भेट हुने रमाइलो भइरहेछ अहिले झन्।
जुन कुरामा यहाँले यस्तो सरलले गरिदिनु भयो, देशको पीडा त्यसैमा छ।
हजुर
विदेश जाँदाखेरि धेरै साथीहरू भेट्छु होइन, हामी सबैजनाको त्यही हो कि पीडा चाहिँ।
हजुर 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 अँ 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 हजुर अँ भेटिँदैन।
हामी त नेपालमै छौँ, तर अधिकांश हाम्रो स्कुल कलेजको साथी चाहिँ बरु अमेरिका, युके होइन, अस्ट्रेलिया जाँदाखेरि भेटिन्छ, नेपालमा त खोइ कोही पनि हुँदैन होइन।
हजुर अँ अँ
यो चाहिँ हामी सबैले विचार गर्नुपर्ने चाहिँ हो कि एकदम त्यो।
हो, एकदमै विचार गर्नुपर्ने। हजुर।
अब फेरि उहाँहरूले जिन्दगी नै त्यहीँ बनाइसक्नु भएको छ, फर्किने त कुरै छैन, अब त्यही हो फेरि।
होइन, धेरै जसोले अहिले अब सुरुमा जानुभयो कमाउनु, पैसा त जति पनि छ नि विदेशमा होइन, तर नेपाल जस्तो त सबै चिज छँदै छैन नि।
हो हो, त्यो त छैन।
म त साँच्चै भन्नुपर्दा 1995 SLC सकिने बित्तिकै, भनौँ मिस नेपाल सकिने बित्तिकै युरोपको टुर प्रोग्राममा गएको थिएँ। मलाई कति वर्ष साथीभाइले चिनेकोले भन्यो, मलाई त्यो कहिले पनि मलाई चाहिँ रहर भएन। त्यसपछि 2000 पनि गएँ कल्चर प्रोग्रामको लागि, त्यति बेला पनि बसिनँ। अहिले पनि गएको गएँ, तर मलाई यसरी गएर काम गर्न, प्रोग्राम गर्न चाहिँ, घुम्न चाहिँ मन छ, विदेश बस्न चाहिँ कहिले पनि मन भएन।
हो, ठ्याक्कै मेरो जस्तै सोच रहेछ यहाँको पनि होइन।
हजुर।
घुम्नु मन छ, नयाँ ठाउँ हेर्न, मान्छेहरू भेट्नु मन छ, तर आएर आफ्नै ओछ्यानमा सुत्नु चाहिँ त्यसको मजा चाहिँ अर्कै छ फेरि होइन, नेपालमै आएर त्यो चाहिँ हो।
अँ हेर्न मन छ, अँ मन छ, अँ सुत्न, अँ आफ्नो। हजुर
अब भनौँ यहाँले कतिचोटि भन्नुभयो यस्तो नराम्रो जन्मेदेखि नै होइन, हजुरबुवाले नै यो मेरो नाति नै होइन, स्कुलमा पनि नराम्रो, बाटोमा नराम्रो, आमाले छोपेर हिँड्ने।
हजुर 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 अँ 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 हजुर अँ।
अब त्यसबाट रूपान्तरण कहिले सुरु भयो र यहाँलाई कहिले लाग्यो कि अब त्यो नराम्रो होइन, अब त म देखाउँछु नि भनेर चाहिँ?
तर जब म ठुलो भएँ, म राम्री भन्ने फिल चाहिँ मलाई कहिले पनि भएन। अनि फिल भएन। मैले SLC सिद्धिएपछि म डान्स मलाई एकदमै रहर, मैले डान्स सिक्न आएँ, तर डान्स सिक्न पनि मैले लुकेर आएको।
हो। ए।
मैले फर्स्ट त्यति बेला कम्प्युटर 3 महिना सिक्ने चलन थियो त्यति बेला, के के अहिले त मैले बिर्सेँ के भन्छ, 1 महिना सिकेँ।
हो। ल।
त्यति बेला एक महिनाको 1000 रुपियाँ तिर्नु पर्थ्यो। जब SLC सक्यो, त्यति बेला SLC भन्थ्यो, अहिलेको SEE।
हो, AC हो।
अनि मैले कम्प्युटर सिक्न भनेर मेरो प्लान चाहिँ डान्सै सिक्ने थियो, तर घरबाट दिँदैन थियो। अनि 1 महिना लगेर सर्टिफिकेट देखाएँ। अब 2 महिनाको 2000ले त मलाई डान्स सिक्न 6 महिनालाई पुग्यो। अनि म साधना कला केन्द्र आएर जोइन भएँ।
ए।
जोइन गरेँ। अब 6 महिना सिक्दासम्म कसैलाई पनि थाहा छैन। अब 6 महिनापछि मैले कसरी चाहिँ अब फी तिर्ने भन्ने मलाई एकदम पिर थियो।
ए।
त्यहाँ वर्षमा एकचोटि माघ महिनामा श्री पञ्चमीको दिनमा एउटा राम्रो स्टुडेन्टलाई स्कलरसिप दिने चलन थियो। त्यो वर्ष मैले पाएँ।
ओ।
हाम्रो स्वर्गीय प्रेमध्वज प्रधान उहाँको हातबाट दिनुभएको थियो मेरो पालामा, मैले स्कलरसिप पाएँ।
हो।
त्यसपछि त मलाई अब एक वर्ष त ढुक्क भयो। एक वर्ष 6 महिना एक वर्ष मजाले सिकेँ, सिक्दै गएँ, सिक्दा सिक्दै मैले त्यो मिस नेपालको फर्म देखेँ। फर्स्ट मिस नेपाल रुबी राणा दिजूको भइसकेको थियो। त्यति बेला म एसएलसी मलाई थाहा थियो, म अब आफूलाई इन्ट्रेस्ट अनि त्यो याद हुन्छ नि। अनि ठ्याक्क फर्म देखेपछि मैले एकचोटि ट्राई गरौँ न, म यति नराम्रो छु, भए होस् नभए होस् एकचोटि ट्राई गरौँ भनेर फर्म भरेँ मैले। अब फर्म भरेर म त्यति बेला हाम्रो एकेनिटीमा अडिसन भएको थियो, धेरै मान्छे थियो त्यति बेला। अनि फर्म भरेँ, म गएँ, इन्टरभ्यूको लागि गएँ। यसो हेर्छु सबै राम्री राम्री चिटिक्क परेर एकदम फिगर पनि राम्रो होइन, त्यो मेकअप गरेर, मलाई मेकअप भने गर्न आउँदैन थियो, साँच्चै भन्दा मलाई मेकअप पटक्कै केही गर्न आउँदैन थियो। म बास्केटबल खेल्ने, भलिबल खेल्ने, साइकल लिएर हिँड्ने, मलाई त्यो म केटा जस्तै टाइपले हिँड्थेँ। अनि त्यही पनि मैले फर्म भरेँ, अब हुने होइन भनेर म त्यो त्यसरी नै घुम्न जाने, एसएलसी सिधेपछि घुम्ने चलन त्यस्तो हुन्थ्यो नि।
हो।
म चितवनतिर घुम्न गएँ। 2 दिनपछि त तपाईँ सेलेक्सन भयो भनेर फोन आउँदा म त मिस नेपाल जिते जस्तो फिल भयो मलाई चाहिँ मिसै नेपाल जिते जस्तो फिल भयो।
ओहो।
अनि त्यसपछि पनि मैले कसैलाई भनिनँ म मिस नेपाल भएँ। अनि त्यसपछि जब मिस नेपालको इभेन्ट भयो, मेन इभेन्ट भएर मैले बेस्ट ड्रेसको अवार्ड पनि पाएँ। अनि त्यो हेरेपछि सबैले त्यही पल्पसा हो भने सबै साथीभाइ घर परिवार सबैको आफ्नो आफ्नै कुरा भएछ, कतिको त बेट पनि भएछ।
भएछ।
अब त्यति बेला त मेकअप लाइट होइन, त्यो म केही मेकअप नगर्ने।
हो।
अनि त्यसपछि मेरो करियर सुरु भयो भन्दा पनि त्यति बेला मैले राजु शाहसँग डान्स सिकिरहेको थिएँ, मेरो गुरु राजु शाहसँग डान्स पनि सिकिरहेको थिएँ, मिस नेपाल पनि सुरु भयो। त्यसपछि त्यहीँबाट मिस नेपाल भइसकेपछि मैले डान्स गर्ने थाहा पाएर मलाई शिखर साँझ भन्ने अब सुरुमै मैले मदन दाई, हरदाई, हाम्रो प्रकाश श्रेष्ठ दाई, सुक्मी दिदी, उहाँहरू जस्तो दिग्गज दिग्गजसँग मैले, म भर्खरको मान्छे, मैले देख्न पाए हुन्थ्यो, हेर्न पाए हुन्छ भन्ने मान्छेसँग 15-20 दिन एकैचोटि सोमा म टुरमा हिँड्ने मौका पाएँ।
हो। वाउ।
त्यो हिसाबले चाहिँ म एकदम भाग्यमानी ठान्छु, जति नराम्री भए पनि।
अब नराम्री त हुनु हुँदैन है त्यो चाहिँ। तर म एउटा चाहिँ होइन यो कार्यक्रमबाट पनि भन्न चाहन्छु कि जस्तै उहाँ जस्तो राम्रो मान्छेले आज पनि त्यो बाल्यकालको त्यो भित्रैबाट त्यो होइन दुखाइ भन्छु म चाहिँ त्यो होइन, त्यो सबैले भन्दाखेरि नराम्रो नराम्रो भन्दाखेरि समाजले अलिक विचार चाहिँ गर्नुपर्छ।
हजुर हजुर अँ
हामी गर्दैनौँ कि ए कस्तो मोटी, ए कस्तो डल्ली, कस्तो काली, यो त्यो ठ्याक्क भनिहाल्छौँ।
हजुर हजुर अँ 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 गर्दैन लडले हजुर अँ अँ
विदेशमा त्यो गर्दैन है, त्यो गऱ्यो भनेदेखि त लयरले लसुटै हानिदिन्छ। त्यो चाहिँ हामी त्यो विचारै नगरेर त्यो भन्छौँ र त्यसले चोट कति परिरहेको छ झन् सानो बच्चाहरूमा, त्यसको चाहिँ हामी विचार गर्दैनौँ नि।
अँ हजुर हजुर गर्दैन
अब यहाँमै अहिलेसम्म पनि देखिन्छ त्यो होइन, त्यो
होइन। मलाई त्यो सानो बेलामा चाहिँ म एकदम रुन्थेँ र त्यसपछि चाहिँ मलाई त्यस्तो फिल भएन, जे हो म हो, म गरेर देखाउँछु।
अनि त्यो कन्फिडेन्स त अहिले देखिन्छ नि, कुरै छैन नि त्यस्तो त्यसमा त।
मेरो म चाहिँ त्यस्तो फिल गर्थेँ। तर मिस नेपाल तक चाहिँ मलाई आफूले आफूलाई यस्तो यस्तो जाने ठाउँमा म गर्न सकौँला, तै पनि ट्राई गर्नु, त्यो चाहिँ म गर्न चाहिँ नछोड्ने कि मेरो बानी चाहिँ।
हो, मेन चिज त त्यही हो है। त्यो अर्को चाहिँ आँट चाहियो के, ए कहाँ सकिन्छ यस्तोसँग भनेर याकिनेरीबाट फर्किनु भयो त्यो अर्कै जिन्दगी नै अर्कै उसमा जान्थ्यो होला, मोडमा जान्थ्यो होला होइन।
हजुर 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 अर्कै मोडमा जान्थ्यो। जब कि त्यति बेला मलाई राम्रोसँग बोल्न पनि आउँदैन थियो त्यति बेलासम्म। म त कतिलाई भन्छु मिस नेपालको ट्रेनिङले म धेरै चेन्ज भयो। 15 दिनको ट्रेनिङले बोल्नेदेखि लिएर मलाई यतिसम्म थाहा छैन कसरी खाने के खाने, किनभने म किर्तिपुरमा जन्मेँ, किर्तिपुरमै हुर्केँ, पाँगामै होइन, स्कुल जाने घर जाने भन्दा मलाई केही थाहा छैन।
हो,
त्यसपछि लगत्तै मैले सबै चिज सिकेँ नि, त्यो भएर मलाई सबै चिज कसरी बोल्ने भन्ने चिजदेखि मान्छेले मिस नेपाल भनेको शरीरको केटीको अङ्ग प्रदर्शन गर्ने भन्छ, त्यो मात्र होइन नि, बिना ट्यालेन्ट कसरी हुन्छ होइन र?
हो, हो, हो। र यो कुरा चाहिँ होइन सबैले बुझ्नुपर्ने कुरा छ, किनभने मिस नेपालमा पार्टिसिपेट गरेको धेरैजनाले भन्छ कि त्यो जित्ने मान्छेको त अब अर्कै कुरा भइहाल्यो, तर त्यो प्रोसेसमा चाहिँ मेरो जिन्दगीमा रूपान्तरण चाहिँ भयो है, धेरै चिज सिक्यो, धेरै कन्फिडेन्स आयो होइन, खानेदेखि लिएर बोल्नेदेखि लिएर कसरी बस्नुपर्छदेखि लिएर सबै चिज होइन, त्यो सबै चिज मैले उ गरेँ भन्ने त्यो चाहिँ छ।
मलाई चाहिँ त्यस्तो लाग्छ। हजुर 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 मेरो पनि भयो। हजुर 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 हो, सबै सिकाउँछ, बस्नुपर्छ। हो नि। हजुर
सबै चिजको सकारात्मक रूपले पनि हेर्न सकिन्छ, नकारात्मक रूपले पनि हेर्न सकिन्छ।
हजुर नगर अनि जसरी हेरे आँखामा भर पर्छ भन्छ नि। हजुर फुलै संसार।
फुलको आँखामा फुलै संसार। ल, तर अब यो त भयो कम्प्युटर जाने भनेर डान्स सिक्नु भयो, डान्स सिक्दा सिक्दै मिस नेपाल, घरमा के भयो यसको प्रभाव चाहिँ?
हजुर अनि त्यसपछि मम्मीले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो। पछि बिस्तारै मम्मीले चाहिँ मैले भन्न नसकेको, मलाई पनि पहिलादेखि नाच्न मन थियो, तिमी गर म सपोर्ट गर्छु भनेर मम्मीलाई थाहा भयो।
ओके।
ड्याडीलाई त पटक्कै मन नपर्ने, पटक्कै मन नपर्ने थाहा भएपछि मलाई 1-1.5 वर्षसम्म राम्रोसँग बोल्नु पनि भएन।
ए।
मम्मीलाई एकदमै गाली गर्ने, तिम्रो छोरीलाई यस्तो गर्यो। अनि अरूभन्दा पनि मलाई फेरि कल्चर प्रोग्राम फेरि अब अरू डान्स चाहिँ सिकेँ, कल्चर डान्स मलाई सिक्न मन। त्यसपछि के गरेँ मैले, मतलब भारतीय कल्चर भन्ने थियो हाम्रो राधेश्याम प्रधान र नारायणदेव प्रधान उहाँहरूको, त्यहाँ उहाँलाई पनि केटी चाहिएको थियो मतलब डान्स गर्ने।
डान्स गर्ने,
अनि म त्यहाँ गएँ, त्यहाँ गएर सिकेँ। त्यसपछि यो होटल सोल्टीमा, त्यति बेला होटल काठमाडौँ, त्यहाँ उहाँहरूको कन्ट्र्याक्ट रहेछ। अनि अब त्यहाँ ननाचिकन मैले डान्स नसिक्ने भएँ, मैले त्यहाँ नाच्न थालेँ।
हो, हो।
सोल्टीमा पनि नाच्थेँ म, होटल काठमाडौँमा, अनि होटल हारती अहिले पनि छ क्षेत्रीपाटीको, त्यहाँ डान्स गर्थेँ।
छ, हो।
अब राति ढिला हुने, त्यसपछि त अब सिद्धिहाल्यो नि, म त चोर गए जस्तो जानुपर्ने, मम्मीलाई म नपुगेसम्म ड्याडीले किचकिच गर्ने, म चाहिँ चोर भागे गए जस्तो पछाडिको ढोकाबाट जान्थेँ।
अनि त्यस्तो गरेर त्यो मात्र होइन, त्योभन्दा पछि मैले अनि एभरेस्ट कल्चर जोइन गरेँ। एभरेस्ट कल्चर भनेको अन्नपूर्णको साइडमा हाम्रो कुन शमशेर राणा सर उहाँको हुनुहुन्थ्यो, उहाँ बितिसक्नुभयो। त्यहाँ जोइन गरेँ। त्यहाँ जोइन गर्दा मेरो 662 रुपियाँ तलब थियो त्यति बेला।
ओके।
अनि तर कस्तो भने म किर्तिपुर जानुपर्ने, त्यो 7 बजेपछि रत्नपार्कबाट बस नपाउने, कालीमाटी पुग्नु पर्थ्यो। म यति छिटो 8 बजे प्रोग्राम सिधेर यति दौडेर कालीमाटी पुग्थेँ, कालीमाटी पुगेर घर पुग्दा 9 बज्थ्यो। अब मलाई घर छिर्ने कसरी, त्यो मलाई प्रब्लम हुन्थ्यो कि।
ओहो!
त्यसरी मैले सबै लगभग म कल्चर डान्सहरू त्यति दुःख गरेको कारणले गर्दा मैले विदेशमा कल्चर प्रोग्रामहरूको फेस्टिभलहरूमा मैले अघि भने नि 1995मा गएँ, 2000मा गएँ, त्यो सबै कल्चर प्रोग्रामको लागि गएको म।
यस। हो।
मलाई यो 95को मिस नेपालपछि म भक्तपुरको त्यो घन्टा छ नि दरबार स्क्वायरको, त्यहाँ मैले भैरवकाली अनि यो कुमारी डान्स गरेको थिएँ।
हो, हो।
स्लोभानियाको कल्चर एम्बेसडर त्यही मलाई सेलेक्ट गरेर यो केटीलाई लाने, नत्र त त्यो बेलामा कहाँमा जान पाउँथेँ र होइन।
हो, हो।
त्यही मैले नाचेको देखेर त्यहीँबाट मलाई डाइरेक्ट 5जना केटाहरू हुनुहुन्थ्यो त्यति बेला। अहिले प्रोजोल भन्ने चाहिँ युएसमै हुनुहुन्छ, म र प्रोजोल नाच्ने अरू बजाउनेहरू हुनुहुन्थ्यो। मैले एक घन्टामा 10वटा डान्स गर्थेँ, मतलब ड्रेसभित्र लाएर कल्चरल डान्स हजुरलाई थाहा छँदैछ के के हो।
ओहो! एक्ज्याक्टली हो।
मैले युरोपमा त्यसरी डान्स गरेँ। त्यसपछि उहाँ यति प्रभावित हुनुभयो, फेरि मैले नेपालमा आएर इन्टरनेसनल कल्चर एक्सचेन्ज भनेर म सिङ्गल मैले यो कान्तिपुर कल्चर कनेक्सन भन्ने एउटा फर्म खोलेर मैले 17वटा देशको मान्छेलाई नेपाल ल्याएर यहाँ प्रज्ञा भवनमा किर्तिपुरमा अनि 3-4 सो गरेँ मैले।
ओहो! वाउ!
त्यसपछि 2000मा फेरि बोलाउनु भयो प्रोग्रामको लागि, फेरि गएर प्रोग्राम गरेँ। अनि त्यसपछि म यतातिर बिजी भएँ, अनि यतातिर लागेँ, त्यतातिर त्यति कन्ट्याक्ट पनि भएन। अनि त्यसपछि चाहिँ म यो प्रोफेसनल प्रोग्रामले यसरी कमेडी सोले मात्र विदेश गएको छु त्यसरी।
त्यही भएर चाहिँ मान्छेहरूले नि यहाँलाई त्यो ठुलो रोल मेरी बादशाहीमा देखेर कतिले भन्छ कति भाग्यमानी है, कस्तो राम्रो रोल पाएर अहिले चाहिँ उसको नामै यस्तो भयो भनेर।
हजुर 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 अँ अँ
तर त्यसको त्यो पछाडिको कथा मान्छेले बुझ्दैन कि त्यो लुकेर घरबाट उ गरेर आँट गरेर कम्प्युटर होइन, मेरो प्यासन यो छ।
हजुर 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 अँ
म जहिले पनि मान्छेलाई भन्छु, जे गर्दाखेरि यहाँबाट खुसी प्राप्त हुन्छ त्यो गर्नुभयो भनेदेखि चाहिँ यहाँको जिन्दगी राम्रोले अगाडि बढ्छ होइन।
हजुर अँ हजुर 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 अँ
अब यहाँ पनि होइन सबले भनेर ल पढ्छु, ल अकाउन्ट गर्छु या केही गर्छु, ब्याङ्कमा जागिर खान्छु या केही भनेको भएदेखि राम्रो होला, ठिकै होला जिन्दगी, तर यो त हुँदैन थियो नि त फेरि।
अँ। अब अहिले मेरो साथी अमित साके सुगरको स्पेसलिस्ट चिन्नुहुन्छ नि, मेरो सँगै पढेको साथी हो ऊ छ, धेरै पोस्टमा सबै आएछ, सँगै ल्याब स्कुलमा पढायो।
यस यस।
तर अनि उनीहरू देख्दा चाहिँ मलाई फिल हुन्छ, अनि उनीहरूले पनि भन्छ कि हामी यति दुःख गरेँ होइन, बल्ल यति पुगेँ, तिमीलाई त संसारले चिन्छ, हामीलाई त सुगरको रोगीले मात्रै चिन्छ भन्छ कि।
हो, चिन्छ। हो,
जस्तै अब मतलब यो नेत्र ज्योति सङ्घको उहाँ यो मेरो त्यहाँ पनि मेन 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 पोस्टको सबै लगभग इन्सुरेन्सको सबै मसँगै पढेको साथीहरू छ कि।
हो,
यहाँ भएको जति सबै राम्रो ठाउँमा छ, अरू विदेशमै छ।
हो,
अनि मैले चाहिँ अब त्यति बेला शङ्करदेव पढाएको थिएँ, त्यो त के फिल हुने भने अब एक्जाम दिनुभन्दा विदेश जाउँ न, फ्रीमा जानु पाएको, विदेश जाने मौका जो पाइले नपाउने।
हो,
अनि त्यसो गर्दा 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 मैले आइकम पनि क्लियर गर्न सकिनँ कि। म त खुलेरै भन्छु सबैलाई, मेरो पढाइ पनि खासै छैन। मैले के भने अब यो सेकेन्ड इयरको एउटा इङ्ग्लिस एउटा बाँकी थियो मेरो, युरोप जाने प्रोग्राममा आयो मेरो, यसरी नै त्यो अघि भने नि। अब मलाई त्यति बेला युरोप जानु भनेको त एकदम मेरो लागि ठुलो नि, त्यहाँ गएर फ्रीमा अर्काको पैसामा गएर आएर घुमेर खाएर बसेर अझ पकेट मनी दिन्थ्यो त्यति बेला पनि।
धेरै हो, हो।
त्यो भयो। फेरि पछि पनि फेरि म विदेश गएँ, त्यो गर्दा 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 मैले एउटा सब्जेक्ट बाँकी थियो, ब्याक दिने चलन हुन्थ्यो नि त पहिला, त्यो दिन नसकेर अहिलेसम्म म आइकमको आइकममै छु कि। अब पढाइ लेख्दा त्यो एजुकेसन लेख्दा मलाई लाज लाग्छ कि जहिले पनि। अनि साथीभाइलाई भन्छु, हेर तिमीले यस्तो पऱ्यो म यस्तो भने, तिमीले गरेका छौ नि, यो पढाइ जस्तै त हो नि, तिमीले कलाकारितामा डिग्री पास गरेका छौ नि भन्छ।
हो, त्यही हो, एक्ज्याक्टली, यस, हो।
त्यति बेला चाहिँ अलिकति मन आनन्द लाग्छ, तर पढाइको विषयमा चाहिँ मलाई एकदमै लाज लाग्ने कि त्यो चाहिँ।
त्यो मलाई त लाग्छ है, लाज लाग्ने कुरै छैन, किनभनेदेखि पढाइ भनेको हो, मैले पनि क्लासमै गएर पढेको हो, क्लासमै गएर पढेर बिबिए एमबिए गरेको हो, त्यो एउटा किसिमको पढाइ हो।
हजुर हजुर
तर यहाँको अर्को किसिमको पढाइ हो के, त्यो जिन्दगीको पढाइ हो।
हजुर साथीले पनि त्यही भन्छ। हजुर हजुर
त्यसबाट चाहिँ त्यसै फ्लुकबाट या कसैले टिका लाएर यहाँ आफ्नो पुग्नु भएको छैन, त्यो मेहनत, त्यो पसिना बगाउनु भएको छ, बुद्धि चलाउनु भएको छ होइन, कति खुट्टा दुख्या छ होला, कति होइन जाडो गर्मी के के भएको छ होला, तर त्यसबाट पनि त्यो पनि पढाइ हो कि।
हजुर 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 हजुर
त्यही भएर चाहिँ एउटा कागज छ मसँग भन्ने कतिजना कागज भएको मान्छे केही काम नलाग्ने मान्छेहरू छन् नि है, कागज भएको राम्रो पनि छन्, तर यहाँको त्यो जुन चाहिँ जिन्दगीको सफर छ त्यसले गर्दाखेरि पढाइमा चाहिँ म आइकम मात्रै मलाई लाज लाग्छ भन्ने कुरै छैन है, जिन्दगीमा चाहिँ पढेर यहाँसम्म पुग्नु भएको छ त्यो त कुरै छैन।
हजुर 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 हजुर
अब यो पहिला त कल्चरलतिर भयो, कल्चरल यो सबै भयो, त्यो त्यसमा उत्कृष्ट हुनुभयो मिस नेपालमा होइन, त्यो बेस्ट ड्रेस ऊ पनि पाउनु भनेको धेरै ठुलो कुरा हो।
हजुर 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 पाएँ हजुर हजुर
अब यसबाट यो एक्टिङ, यो कमेडी, यो फेरि अर्कै चिज भयो के त्यो चाहिँ।
यस्तो भयो। अनि त्यसपछि मिस नेपालपछि म कल्चर पनि सिकेँ, डान्सहरू सबै आउँथ्यो मलाई। अनि यो भान्साघर हजुरलाई थाहा छ नि, त्यहाँ कल्चर प्रोग्राम राख्ने भन्ने कुरा आयो।
हो।
त्यसपछि अनि 8 जना मोडलहरू राख्ने भनेर कुरा भयो। त्यसपछि सुमी खड्का मिस नेपाल त्यति बेला उसले एग्रिमेन्ट, उसले कन्ट्याक्ट लियो। त्यसपछि अनि डान्स गर्नुपर्ने अलिअलि मलाई अलिअलि डान्स आउँथ्यो, अनि मैले नै डान्सहरू सिकाएँ नि, त्यहाँ काम गरेँ मैले। त्यसपछि त्यहाँ काम गर्दा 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 अनि त्यत्तिकै भयो। म यता राज सरसँग डान्स सिकिरहेको थिएँ। डान्स सिक्दा सिक्दा त्यहाँ अब म अलि मिहिनेत गर्थेँ होला, सरले जे पनि त्यहाँ आयो कि यसले गर्छ भनेर पठाइदिइहाल्नुहुन्थ्यो कि। अब जस्तै म त्यसपछि मैले डान्स सिकाउन थालेँ। सरले एउटा स्कुलमा अमर गुरुङ एउटा गीत, त्यस्तो सिनियर मान्छे म्युजिक टिचर, अनि उहाँको र राज सर साथी हुनुहुन्थ्यो। अनि हाम्रो स्कुलमा एउटा डान्स टिचर चाहियो भन्ने कुरा गर्दा सिधै पल्पा गर्छ ल लिएर जाऊ भन्नुभयो। अब मैले जिन्दगीमा डान्स सिकाएको थिएन। अनि फेरि के गर्ने के गर्ने, अब मलाई त्यो दिमागमा त्यही मात्र आयो। मैले गएर सिकाउन थालेँ, सरले सिकाएको हिसाबले त्यो कपी गर्दै मैले सिकाउन थालेँ। र संजोग कसो मलाई म लक्की नै भन्छु अझ पनि। अनि म सिकाउन थालेँ। अब कम्पिटिसन, जिल्ला स्तरीय कम्पिटिसन भन्ने कुरा भयो, निमावि र माविको कम्पिटिसन तपाईँले लानुपर्छ भन्यो। हुन्छ भने अब कहिले पनि डान्स सिकाएको थिएन। अनि मैले एकदम विचार गरेर सिकाएँ, अब यसरी लगाउँ भनेर लगेँ। निमावि पनि फर्स्ट, मावि पनि फर्स्ट।
आहा, ल बधाई बधाई।
त्यसपछि त मैले 5 स्कुलमा काम गरेँ। 5 स्कुलबाट काम, अब त्यति बेला बिहान 6 बजे टियुसम्म पाङ्गाबाट हिँडेर आउने, यहाँ साधना कला केन्द्र डान्स सिक्ने, अनि फेरि जाने, घर जाने, खाना खाएर आएर 5वटा स्कुलमा म हिँडेर डान्स सिकाउन जान्थेँ।
ओहो।
अनि त्यति बेला अब पैसा पनि नहुने, भर्खर भर्खर त होइन। अनि अब यहाँबाट यहाँ, यहाँबाट साँझ त्यहाँसम्म 3 मोहर तिरे पुग्थ्यो, तर म हिँडेर जान्थेँ कि त्यो 3 मोहर बचाउनलाई। हिँडेर त्यसरी डान्स सिकाउन थालेँ। अनि धेरै स्कुलहरूमा पनि सिकाएँ, कम्पिटिसनमा पनि जित्न थाल्यो होइन। अनि त्यसपछि 5वटा स्कुलमा डान्स सिकाएपछि अलिक कमाइ पनि राम्रो भयो, राम्रो भयो। त्यसपछि मैले मिस नेपालको पैसा यति उति नभनौँ अब, त्यो स्कुलको पैसा जम्मा गरेर मैले स्कुटर एउटा किनेँ।
ओके।
त्यति बेला काइनेटिक भन्ने हुन्थ्यो।
हो।
त्यति बेला केटी मान्छे स्कुटरै चलाउँथ्यो, मान्छेले फर्केर हेर्थ्यो कि त्यति बेला। त्यो स्कुटर एउटा मैले 35,000मा किनेँ। अनि त्यसपछि मलाई अलि सहज भयो। अनि त्यति बेला पनि ड्याडीहरूले अब त्यही त हो नि कीर्तिपुरमा केटी मान्छेले यसरी चलाएर लड्यो भने, एक्सिडेन्ट भयो भने कसले बिहा गर्छ, कुरै त्यही त हो नि, त्यस्तो भन्नुहुन्थ्यो।
बिहा गर्छ।
म चाहिँ हुने भए जसरी नै हुन्छ, ठेस लागेर मान्छे मर्छ, म त चलाउनु। म फेरि एकदम मतलब सही कुरामा म एकदम जिद्दी गर्छु, त्यो चाहिँ मम्मीलाई थाहा छ। अनि मम्मीले के भन्नुहुन्थ्यो, नगर, यसले गर्छु भनेपछि लुकेर घाँटेर जसरी भए पनि गरिहाल्छ यसले, अब नकराउनुहोस् भन्नुहुन्थ्यो। ड्याडी चाहिँ नमान्ने क्या, त्यो मायाले हो हुन चाहिँ। हामीले हेर्दा त्यो समयमा हेर्दा कस्तो होला जस्तो फिल हुन्छ, तर आफ्नो बच्चा भए थाहा हुन्छ नि। त्यो ड्याडीले मायाले भन्नुभएको त्यो मलाई थाहा थियो। पहिले पनि मैले धेरै पहिला पनि साइकल एउटा किनिदिनु भन्दाखेरि किनिदिनु भएन। मैले आफैले साइकल पनि आफैले किनेर म 10 पढ्दा मुखमा टर्च बालेर म ट्युसन पढ्न आउँथेँ कि कालीमाटीमा।
ओहो।
त्यस्तो गर्थेँ। साइकल पनि मैले आफैले किनेँ, गर्दिनँ भनेपछि मलाई त्यो चाहियो भनेपछि म धेरै डिमान्ड पनि गर्दिनँ, चाहियो भने चाहियो चाहियो त्यो टाइपको थिएँ। अनि त्यसपछि मलाई एकदमै सजिलो भयो। त्यसपछि स्कुलहरूमा डान्स सिकाउनु पनि स्कुल सिकाउनु थालेँ। अनि सरले जहिले पनि कुनै एड आयो कि, जस्तै एलिना हर्बल भन्ने एउटा एडको अफर कुरा आयो स्कुल साधना कला केन्द्रमा, राजीव दाले गर्नुभएको थियो, मेलिना थियो त्यति बेला। अनि यसले गर्छ भनेर त्यति बेला पनि पठाइदियो। एक्टिङको सुरुवात मेरो त्यहाँबाट भयो। म त्यसमा डक्टर भएको थिएँ।
ए
त्यहाँबाट सुरु भयो। साँच्चै भन्नुपर्दा म जहिले पनि भन्छु, मैले एक्टिङ गर्छु भने कहिले पनि सोचेको थिएन। म एउटा राम्रो डान्सर बन्छु, म डान्स टिचर बन्छु, मेरो सोचाइ त्यति नै थियो। म साँच्चै नै एक्टिङमा लागेको चाहिँ राजु सरले गर्दा नै भन्दा नि हुन्छ। अनि त्यसपछि सानोतिनो सानोतिनो त्यस्तो जे पनि पठाइदिने मलाई। अनि त्यसपछि श्रीमान श्रीमती भन्ने सिरियल गौरी दिदीहरूको याद छ होला हजुरलाई, त्यसमा एक एपिसोडलाई एउटा रोल चाहियो भनेर सुरेन्द्र नकर्मी दाई आउनुभयो। त्यो पनि सरले पल्लो सरले लिएर जाऊ भन्नुभयो। म आफै आउने आफै जाने स्कुटरमा होइन, एक भाग भनेर बोलाउनु भएको। त्यसमा पनि कन्टिन्यू कति 12-15 भाग भयो, त्यो बिचमै रोक्यो। त्यो मेरो टाउकोमा छुरा हानेर त्यो बोल्दा नबोल्दै त्यो सिद्धियो। एक्टिङको करियर चाहिँ मेरो त्यहाँबाट सुरु भयो। अनि त्यो गर्दा गर्दै मैले बिहा गरेँ, 53 सालमा बिहा गरेँ। बिहा गरेपछि मैले 5 वर्षसम्म चाहिँ नानी बनाइनँ, मतलब म डान्समै लाग्छु, पहिला डान्समा पर्फेक्ट हुन्छु सबै चिजमा, अनि त्यसपछि मात्र भनेर। अनि मैले 5 वर्ष मेरो ठुलो छोरी पाएपछि अब म सबै छोडिदिन्छु, म स्कुलमा काम गर्छु, एक दुईवटा मन लाग्यो भने त अब यो बच्चालाई नै टाइम दिन्छु भन्दा बच्चाको बाउलाई पनि एकदमै इन्ट्रेस्ट के त्यतातिर, उहाँले एकदम फोर्स गर्नुभयो त्यसपछि, तिमी यो फिल्डमा लाग्नुपर्छ। म यो विषयमा पनि सानो कुरा भन्छु। अब जस्तै म डङ्गोल, मैले प्रधानसँग बिहा गरेँ हो, त्यति बेला इन्टरकास्टै भनिन्थ्यो नि। अनि तिमीले लाग्नुपर्छ, मान्छे सबैलाई चिनाउनुपर्छ भनेर मलाई यति फोर्स गरेर उहाँले नै अफिस अफिस लगेर उहाँले नै कन्टिन्यू गरेर मैले सानोतिनो सिरियलहरू, मैले प्रतिद्वन्द्वी, रमेश दाईको भरोसा, त्यस्तो धेरै सिरियल खेलेँ खेल्न चाहिँ। अनि त्यो खेल्दै थिएँ, तर मलाई चाहिँ अब बच्चा नै हुर्काउनुपर्छ, म डान्सतिर लाग्छु भनेर म एकदम त्यतैतिर डिभोटेड थिइनँ कि म।
अनि त्यो गर्दा म गाई जात्रामा म चाहिँ डान्स गर्थेँ। यो दमनहरू, जितुहरू, गिद्दु बुदाहरू सबै कमेडी गर्नुहुन्थ्यो, म चाहिँ कमेडी डान्स गर्थेँ, सभागृहमा हुन्थ्यो त्यति बेला।
हो। हो।
अनि त्यस्तो थियो। अनि त्यसको मैले ठुलो बेबी भयो 3 वर्ष पनि मैले अनि सानो बेबी प्लान गरेँ, सानो बेबी भयो। सानो बेबी भएर म अब चाहिँ टोटली छोड्ने भनेर म घर सुत्केरीमै थिएँ।
ए ओके।
दमनले सुरेन्द्र केसी दाईलाई फोन गर्नुभएछ। त्यो बेला सुरेन्द्र दाई र म स्टेजमा गाई जात्रामा कमेडी एक दुईवटा चाहिँ गरिसकेका थिएँ। अनि सुरेन्द्र दाईले ल पल्पसा मेरो भाषामा खेल्ने भनेर भनेको छ भने म यस्तो सुत्केरी यस्तो मोटाइरहेको छु, यस्तोमा कहाँ गर्ने भनेर भने। अनि दमनले पनि फोन गरेर दिदी गर्नु पऱ्यो भने म सुत्केरी छु, मेरो हालत देखाएको छौ तिमीले भनेर भने, होइन यस्तै रोल चाहिने हो भनेर भने एक भागको लागि भनेर 4 भाग उनीहरूको सहरको भयो, गाउँको गर्दा एक भागको लागि भनेर बोलाएको। म मेरी भाषामा आउनुमा चाहिँ 100% सुरेन्द्र दाई र दमनको हात छ।
ओके।
किनभने सुरेन्द्र दाईले तपाईँको वाइफ बन्ने एउटा केटी चाहियो भनेर पल्पसा नभने भए, दमनले चिनेर मलाई पल्पसा हुन्छ नबोलाएको भए म आज मेरी भाषामा हुँदिनँ थिएँ। म जहिले पनि भन्छु, म कलाकारितामा एक्टिङ फिल्डमा लागेको सुरुमा राजु शाह सरले गर्दा हो, त्यसपछि सुरेन्द्र दाई र दमनको कारणले गर्दा नै हो। म अहिले जे छु घरको मेरो मम्मी भइहाल्नुभयो, बाहिरको भन्दा राजु शाह सर, सुरेन्द्र केसी दाई, दमन उपाख्याति 3जनाले गर्दा म जहाँ छु अहिले मेरी भाषाबाट।
हो। यो एउटा कुरा पनि हामीले सिक्नुपर्ने हो है, अहिलेको युवाहरू हामी सबैले पनि।
हजुर
जहाँ हामी पुग्यौँ नि त्यो पछाडि हेरेर चाहिँ को कसको कारणले हामी पुग्यौँ हामी बिर्सिन्छौँ कि हो।
हजुर हजुर हजुर, त्यो चाहिँ बिर्सिनु हुँदैन कहिले पनि।
म धेरै मान्छे यस्तै कार्यक्रममा पाउँछु जसले चाहिँ मैले नै गरेर हुँ, म नै हुँ, म भनेर भन्ने हुन्छ।
हजुर
म मुसु मुसु हाँस्छु होइन, किनभने म पनि आज यहाँ होइन नि, मेरो मुवा बुवा हजुर मुवादेखि म सुरु गर्छु, धेरैजनाले गरेर म यहाँ आज छु।
हजुर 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 हो हो अँ हो नि,
आज मेरो श्रीमती मेरो छोरीले गरेर उहाँ उनीहरूले होइन प्रोत्साहन गरेर पनि यहाँ छु होइन।
हजुर हो,
त्यो कारणले गर्दाखेरि चाहिँ यो भन्न लजाउनु हुँदैन कि हामी हो।
कहिले पनि लजाउनु हुँदैन।
यहाँले कस्तो स्पष्टसँग भनिदिनु भयो, मेरो त साँच्चै नै है मनै छोयो के उहाँ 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 टक्क गरेर चाहिँ होइन।
हजुर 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 अँ अँ
र त्यो फेरि भन्नुपर्छ भनेर भनेको होइन, त्यो आँखामै देखिन्छ कि त्यो यहाँको चाहिँ जुन चाहिँ होइन thank you भन्ने चाहिँ होइन, उहाँलाई धन्यवाद भन्ने चाहिँ एउटा ऊ हो चाहिँ हो।
होइन हजुर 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 अँ एकदम धन्यवाद नि। म अहिले देश विदेश जान्छु, जहाँ जान्छु म चम्चुने बनेर जान्छु नि।
हो, यस,
अहिले दमन सिरियलमा होस् नहोस् त्यो कुरा मलाई मतलब भएन होइन, तर दमनले मलाई एक भएपछि नि ए यो दिदीले गर्न सक्दैन हुँदैन भने त्यति बेला मेरो टटरो ममा आउँथ्यो, अलिअलि गाली गर्थ्यो।
हो, हो,
त्यो गाली गर्ने मैले मलाई मेरो लागि भने सम्झिन्थेँ, म कहिले सम्झिन्थेँ। अहिले मलाई सजिलो भएको छ, मतलब मातृभाषा भएर हो कि कहिलेकाहीँ अहिले पनि आउँछ, म आउँदैन भन्दिनँ, कहिलेकाहीँ आउँछ नै कि त्यो जानेर होइन कि त्यत्तिकै थाहै हुँदैन।
हो, हो, हो,
अनि म फिल्डमा मान्छेहरू टन्न हुन्छ, यस्तो भयो हुन्छ, म जिस्काएर मातृभाषा नआए के हुन्छ त भनेर म जिस्काउँछु, म कहिले रिसाउँदिनँ।
हुन्छ, हो, होइन होइन, कुरै छैन नि, त्यो त आउनै पर्यो नि होइन।
हजुर
त्यो आएको राम्रो पनि हो भन्छु म चाहिँ होइन, किनभने त्यो
हजुर, म पनि त्यही भन्छु कि म त मैले भने नि आफ्नो उमेर आफ्नो जात भन्न कहिले पनि लजाउनु हुँदैन भन्छु कि होइन।
हो हो, त्यो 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 हो। जस्तै अब भन्नुभयो नि डङ्गोल प्रधान, म पनि होइन, मेरो मुवा मल्ल, नेवार मल्ल, मेरो बुवा ठकुरी, म जहिले पनि भन्छु म इन्टरकास्ट म्यारेजको बच्चा हुँ भनेर।
हजुर अँ हजुर हजुर अनि त्यही त हो हो अँ।
कतिजना लजाउँछ त्यो भन्नु पनि फेरि के
अझ म त यतिसम्म गर्थेँ, बिहा गरेर गएँ साँखुमा पुरानो मतलब माइजू हुनुहुन्थ्यो, माइजू उहाँहरूको माइजू। अनि उहाँलाई अब कतिलाई त डङ्गोलले छोएको भात खाँदैनन्, म त सिधैसँग सजिलो सजिलो बनाइदिने कि माइजू अब मैले छोएको खानु तपाईँ बनाउनुहोस् म खान्छु, मेरो त भाग्य रहेछ माइजूले पकाएर खाने आनन्द।
हो,
उहाँलाई पनि किन बुढाबुढीलाई किन चित्त दुखाउनु, म त त्यसरी बस्दिन्थेँ।
दुखाउने हो, एक्ज्याक्टली हो।
अहिले पनि कहीँ सुटिङमा जाँदा म हत्तपत्त जसैको भान्सामा छिर्दिनँ, किनभने पुरानो मान्छेलाई त हामीलाई पो मतलब छैन नि होइन, चित्त बुझ्दैन नबुझ्नेलाई त्यही तरिकाले पठाइदिउँ भन्ने म चाहिँ त्यो सोध्छु कि
हो, त्यसले आफू सानो भनेर ठान्नु हुँदैन, तर उनीहरूको चित्त पनि नदुखाउने नि।
हुँदैन कहिले पनि नदुखाउने।
अब एउटा छाक खानु छ ल ठिकै छ जे छ भन्ने, त्यो पनि एउटा सोच उनै हो।
हजुर अँ अँ अँ
तर अब यो मेरी बादशाहीको होइन, यो त पुरा रूपान्तरण भयो यहाँको चाहिँ होइन, आफ्नो नामै बिलाएर अर्को नामबाट संसारले चिन्ने भएपछि त त्यो त अहिलेसम्म पनि होइन त्यो जारी नै छ।
हजुर हजुर अँ हजुर अँ हजुर अँ हजुर हजुर।
त्यो अनुभव कस्तो भयो त? सुरुवातमा कस्तो थियो? अब जाँदाखेरि यत्रो हुन्छ भन्ने लागेको थियो यहाँलाई कि के थियो?
मैले के भने नि, मैले त एक त एक्टिङ गर्ने सोचेको थिइनँ, एक त कमेडियन भन्ने त झन् कहिले दिमागमा पनि थिएन मेरो। मेरो एक्टिङ गर्छु, मलाई एक्टिङ आउँछ भन्ने पनि सोचेको थिएन। तर मेरो बानी चाहिँ अहिले मेरो छोरी पनि त्यसै काम गरेपछि जुन काम गर्यो त्यसमा चाहिँ अलिक लगाव लाएरै काम कि गर्दै गर्दिनँ, म सक्दिनँ भनेर गर्दै गर्दिनँ। अनि एक भागलाई भनेर गएँ। अब त्यति बेला त एकदमै सुत्केरी, त्यो जाँदाखेरि मलाई सबैभन्दा अब मान्छेले भन्न पनि लजाउँछ, मलाई त लाज लाग्दैन। अब त्यो बच्चा घरमा हुन्छ, आफ्नो त्यो दुध होइन त्यो भइरहेको हुन्छ, यति फिल हुने कि मलाई यति चित्त दुख्ने, यो सिरियलभन्दा त बरु बच्चालाई दुध खाएर बस्या भए हुन्छ जस्तो फिल हुने होइन।
हो, यस, हो।
अनि 3 भाग खेलेँ, 2 भाग 3 भाग खेल्दा खेल्दा यति त्यो राम्रो हुँदै गयो कि दर्शकले मन परायो, यति भयो। त्यति बेला त हामीले त्यो रेटिङ अनुसार एड हेर्ने चलन हुन्थ्यो नि त, एड हेरेर बस्थेँ, झन् झन् बढिरहेछ, यस्तो राम्रो हुँदै गयो। अनि अब तर जानु त परेन, तर त्यो बच्चा सम्झिँदा बच्चा छोड्ने बेलामा चाहिँ बिहान जाने बेलामा चाहिँ एकदमै कटक्क हुने कि, त्योभन्दा पनि त्यहाँ बसेर सबै फालेर गमलामा फाल्नुपर्ने होइन। त्यति बेला बच्चा यति सम्झिने, यति रुन मन लाग्ने, आँसु नै आउने कि, तैपनि अब गरेँ, अब गरिसकेपछि भनेर। त्यसपछि 7 महिना भएपछि दाङमा सुटिङमा जाने भन्ने कुरा आयो। बच्चा 7 महिना भयो, दाङमा सुटिङमा जाने भन्ने कुरा आयो। मलाई त अब के गर्ने के गर्ने, अब त्यति बेलासम्म अब लत बसिसक्यो, मतलब त्यो त त्यो चिज त हो नि।
त्यो त अफकोर्स हो।
अब दर्शकले सबैले चिनिसक्यो, मन पराइसक्यो, एकदम हिट भइसक्यो नि त 7 महिनामा त एकदम राम्रो भइसक्यो। अनि त्यसपछि त्यो क्यारेक्टर फेरि एकदम हिट थियो त्यति बेला, मुला साग र चम्सुरी थियो, धुर्मुस ऊ त एकदमै त्यो थियो।
हो हो एकदम एकदम।
अनि एकदम रोल पनि बेसी हुने, बिहान 6 बजे गयो, बेलुका 10-11 बजे घर पुग्ने। त्यो बच्चालाई यस्तो त्यो गरेर पनि गरेँ मैले होइन। त्यसपछि चाहिँ अब लत बस्यो। अनि त्यसपछि चाहिँ श्रीमानले नि म बच्चा हेरिदिन्छु तिमी जाऊ, सपोर्ट चाहिँ धेरै गर्नुभएको थियो मलाई, मम्मीले श्रीमानले सपोर्ट गर्नुभयो, तिमी जाऊ भन्नुभयो।
ए ओके अँ अँ
म बच्चालाई अलिक सन्चो थिएन, म गएँ। गएर त्यहाँ दाङमा पुगेको 3 दिनमा बच्चालाई अलिक सन्चो भयो। फेरि फोन नटिप्ने त्यति बेला त जहाँ पनि नटिप्ने, अनि फोनको कुरालाई टोइलेटै जानुपर्ने, अनि त्यस्तो कन्डिसन थियो। अनि त्यस्तो कन्डिसन हुँदा हुँदै नाम चाहिँ लिन्न म। अनि त्यति बेला दुईजना मिल्दैन थियो त्यहाँभित्रबाट महिला महिला।
ए अँ
अनि मेरो श्रीमानको फोन एउटा महिलाकोमा फोनमा आयो, मेरोमा नलागेर मैले फोन गरेर अर्को चाहिँ मसँग सँगै एउटै बेडमा सुत्ने मान्छे रिसाएर राति छैन रुम भन्ने रिसाएर, ए ऊ ठुलो उसकोमा फोन आयो भनेर। मतलब अहिले रमाइलो लाग्छ, अहिले दुवैसँग मिल्छु म त्यति बेलाको केस।
ए अँ अँ अँ
अब उनीहरूको बच्चा भएपछि अब उनीहरूलाई फिल भयो, अब मेरो बच्चा बिरामी भइरहेको छ, एउटाकोमा फोन आएर के भयो त, मेरो फोन नलाएर त हो नि होइन।
हो अँ अँ
त्यही विषयमा एकदम डिस्कस गरेँ, म चाहिँ बोलिनँ, अब त्यो बोल्यो भने लामो डिस्कस हुन्छ।
हो
त्यस्तो केस भयो। त्यसपछि झापा गएँ। यो जर्नी यति रमाइलो यति रमाइलो भयो, तर पीडा पनि भयो कि धेरै नै मलाई पीडा, मतलब बच्चाको पीडा।
हो
त्यसपछि बिस्तारै केदारले छोडेर गयो, त्यसपछि धुर्मु सुन्तली छैन, दमन छैन होइन। तैपनि मलाई चाहिँ मेरो व्यवसायको यति माया लाग्छ कि हजुरले देख्नुभयो होला, म डायलिसिस गरिराख्दाखेरि पनि सोम सरले नानी आएर आफ्नो टाइममा गरिदिन्छ, त्यो डायलिसिस गर्दा पनि म खेल्न गएँ।
हो
मलाई म बिरामी हुँदाखेरि त्यो मेरो व्यवसायको नाम लियो कि त्यो म रुन रुइहाल्थेँ कि। अनि पछि त्यो घर गएर मेरो व्यवसायको लुगा मात्रै देख्यो भने पनि मलाई रुन मन लाग्थ्यो कि, त्यति माया लाग्छ मेरो व्यवसायको मलाई होइन।
हो
अहिले पनि माया लाग्छ, म जति गाह्रो होस् जस्तो होस् मेरो व्यवसाय चाहिँ मैले छोडेको छैन, अहिले पनि छोडेको छैन। भोलि र पर्सि सिरियल भोलि सुटिङ छ, जति टाढा होस् जे होस् मेरो व्यवसायको चाहिँ, किनभने मलाई मेरो व्यवसायले मलाई जिन्दगी दियो नि। यो म मरेर बाँच्नुभन्दा पनि मलाई अहिले म चम्सुरी, म यो वर्ष नै युरोप मतलब युके 3 चोटि गएँ, युरोप गएँ, क्यानाडा गएँ, सबै मेरो व्यवसायको चम्सुरी भएर बोलाएको हो नि त मलाई होइन।
हो हो
त्यो कारणले गर्दा मेरो व्यवसाय भनेको त्यहाँभित्र कति डाइरेक्टर चेन्ज भए, कति कलाकार चेन्ज भए, कति भए होइन। म सुरेन दाई, दारीबा, काजीबा हामी चारजना कहिले पनि चेन्ज भएनौँ। र मान्छेले मेरो व्यवसायमा यसले पैसा दिएन, उसले पैसा दिएन, यस कुनै समय हामीलाई पैसा होइन, हामीलाई नाम चाहिएको थियो होइन, त्यो बेला दिएन होला कसैले, कतै मिसअन्डरस्ट्यान्ड डाइरेक्टर मिडियाको हामीलाई त त्यति बेला त मिडियाहरूले दिने होइन नि त।
हो हो अँ अँ हो
त्यो कारणले म जहिले पनि भन्छु सोम धिताल सरले पैसा दिएन त्यो चिज चाहिँ होइन भन्छु कि म। अब सोम सरले एकजनालाई एकमुष्ट दिनुभएको थियो होइन, मलाई चाहिँ लाग्छ अब मान्छेले पैसा दिएन अरे, अहिले पनि सोध्छन् मलाई मेरो बासेले पैसा दिएन अरे भन्छन्, होला उहाँहरूको मिसअन्डरस्ट्यान्डिङ भयो होला के भयो होला, त्यो त हामी बिचमा थिएन नि।
हो उसले अँ
अहिले त डाइरेक्ट दिइरहेछ पैसा।
हो
तपाईँले भने जस्तै अगाडिको चिज बिर्सिनु हुँदैन। त्यति बेला नामको लागि हामी हिँड्यौँ, त्यति बेला त एकदम थोरै मिनिमम पैसामा काम गरे हो नि।
हो हो
त्यसले गर्दा अहिले हामीले महोत्सवमा गएर कमायौँ, हामीले विदेश गएर कमायौँ, त्यो चिज त भुल्नु भएन नि त।
हो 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 भुल्नु भएन हो, त्यही हो।
म चाहिँ त्यो भन्छु कि मेरी भाषाको विषयमा चाहिँ।
सबै चिज चाहिँ सोचमै निर्भर गर्छ जस्तो लाग्छ मलाई।
हजुर अँ हजुर अँ हजुर अँ अँ हजुर
जसको सकारात्मक सोच छ, जस्तै यहाँको छ होइन सकारात्मक सोच, त्यो सकारात्मक सोचले मान्छेको जिन्दगीमा गुलियोपन ल्याएको ल्याइ गर्छ। जसको नकारात्मक सोच छ, अँध्यारोपन, त्यो तितोपन ल्याएको ल्याइ आफ्नो जिन्दगीमा पनि त्यो गर्छ।
हजुर हजुर अँ हजुर हजुर अँ अँ
तर अब यो मेरी बादशाहीले यहाँको नाम, यहाँको एउटा ब्रान्ड त बनायो होइन, त्यो त फरेभर नै भन्छु म चाहिँ होइन।
हजुर हजुर अँ। अब त मरेसम्म पनि मैले जति खेले पनि जे खेले पनि अँ अँ अझ मलाई कहाँनिर फिल भयो भने जब म बिरामी भएको न्युज बाहिर आएँ नि, मैले त्यो न्युज कसैलाई म नभन्ने भनेर बसेको थिएँ, त्यति बेला दर्शकको माया, त्यहाँ मलाई भेट्न आउने, मलाई किर्न दिन आउने मान्छे देख्नु, त्यसपछि झन् मलाई गर्व फिल भयो कि यो त सबै मेरो बासाले गर्दा नै हो नि।
त्यो चाहिँ म होइन होइन हामी नहुँदाखेरि पनि त्यो चाहिँ बसिरहन्छ त्यो चाहिँ। हो गर्दा र मैले त्यही भन्न लागेको थिएँ कि यहाँको ब्रान्ड त बन्यो, तर त्यो ब्रान्ड बनाउने क्रममा यहाँले धेरै लाखौँ भन्छु नेपाली महिलाहरूलाई प्रभावित गर्नुभएको छ सकारात्मक रूपमा, कि जुन किसिमले क्यारेक्टर कमेडी थियो, यो थियो त्यो थियो, तर एउटा सोसल मेसेज जहिले पनि थियो कि त्यहाँ चाहिँ त्यो सोसल मेसेज चाहिँ जहिले पनि सकारात्मक रूपमा र महिलालाई प्रोत्साहन गर्ने किसिमको मेसेज थ्रु आउट, पहिला सुरुवातदेखि अलिक कम थियो होला, बिचमा अलिक झन् बढ्दै गएको छ।
हजुर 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 अँ अँ हजुर हजुर अँ हजुर हो हजुर हजुर
त्यसको चाहिँ होइन, त्यो नारी हिरो भन्छौँ नि हामी, साँच्ची नै नारी हिरो चाहिँ त्यो क्यारेक्टर राम्रो भएर होइन, मेरो दृष्टिकोणमा चाहिँ त्यो क्यारेक्टर बनाउने क्रममा यहाँले कति लाखौँ नेपाली महिलालाई म पनि सक्छु नि, ए यो पनि त हो नि, यसो पनि त मलाई पनि भएको छ, ठिकै छ नि भन्ने यहाँको आफ्नो as a not a individual तर क्यारेक्टरले गर्दाखेरि चाहिँ त्यो पाउनु भएको छ यहाँले।
हजुर, मैले त्यो चिज पाएको छु। कति मान्छे अब पाएको छु भन्दा नि मैले अझ भन्छु कि, किनभने कति मान्छेले केटी मान्छेहरू यस्तो गर्न सक्दिनँ। मेरो विचार चाहिँ किन बच्चैदेखि मेरो जन्मजातै हो के हो थाहा छैन, केटाले जे गर्छ म गर्न सक्छु। मेरो विचारै त्यो थियो। जब भने नि मैले साइकल चलाउँदै सक्छु।
केटाले त्यो मात्रै मात्र होइन, त्योभन्दा राम्रो गर्न सक्छु भनेर हो।
अनि जब मैले बाइक स्कुटर पछि मलाई बाइक चलाउन रहर लाग्यो, किनभने स्कुटर किन केटीले चलाउनु मात्रै चलाउने, म बाइक चलाउँछु भनेर म बाइकै चलाएर हिँड्थेँ त्यति बेला। बाइक अहिले पनि चलाउँछु चलाउनु त। अनि त्यसपछि अब बाइक अलिअलि चलाउनु थालेँ, यसो भएर जहिले पनि केटा मान्छे चलाउने, केटी मान्छे साइडमा बस्ने गाडीमा, अब म गाडी चलाउँछु, म आफै कमाउँछु, आफै किन्छु, बरु सेकेन्ड ह्यान्ड किन्छु, म गाडी चलाउँछु।
साइडमा
त्यसपछि मैले गाडी चलाउनु थालेँ। म त्यसपछि चाहिँ अनि मलाई कोमल दिदीले नि भन्नुहुन्थ्यो, म गाडी लिएर महोत्सव जहाँ भयो म आफै गाडी लिएर जान्थेँ, सकेसम्म नजिक भयो भने बिहान जान्थेँ, बेलुका फर्किन्थेँ। त्यसरी मलाई चाहिँ पहिल्यैदेखि नै त्यस्तो लाग्छ। अनि म केटी मान्छे यस्तो गर्न सक्दैन, त्यस्तो नभन्नु, सक्छु भन्ने भन्नु, म केटी मान्छे भन्ने नसोच्नु, म पनि एउटा मान्छे हुँ भन्ने सोच्नु, होइन?
मान्छे हो, यस।
हो, हामीले घमण्ड गर्नु हुँदैन, तँ केटा म केटी भन्ने घमण्ड चाहिँ गर्नुहुन्न, म केटी सकेँ हेर देखिस् भन्नु त्यो गर्नु हुँदैन, तर गर्नुपर्छ भन्थे।
हो, गर्नुपर्छ।
साथीभाइ सबैले मलाई भन्छन् धेरैले अहिले अब जस्तै पहिले पहिला नाचेर खायो अब बिहा गर्न नपाउने हो भयो भन्ने मान्छेहरूले पनि अहिले के गरिरहेको छ, म नाचेर खाइरहेको छु भन्छु कि, म हाँसेरै भन्छु, रिसाएर भन्दिनँ, म नाचेर खाइरहेको छु।
हो,
अब पहिले पहिले खेल्न जाँदा केटाहरूसँग खेल्न गयो भन्थ्यो, आजकल के छ, म त झन् केटाहरूसँग मेरो त 100 कतिजना श्रीमान भइसकेको छ सिरियलमा, हो नि, 100 कति श्रीमान भइसकेको छ मेरो भन्छु।
हो हो,
त्यसरी मलाई भन्छन्, ओ यो पल जस्तै त्यो डायलिसिस गर्ने टाइममा पनि मेरो एउटा बानी के छ भने, तपाईँले नसोध्दा नि मैले भने हुँदैन भनेपछि स्वाट्टै डक्टरले खानु हुँदैन सिद्धियो।
सिद्धियो।
जस्तै डायलिसिस त पानी खानु हुँदैन, म चिउरा खान्थेँ, सुक्खा खानुपर्छ भनेर मम्मीले बोतलमा मायाले छोरी पानी यो बिखो मेरो अगाडि ल्याउँदैन ल्याउनुहोस्। अनि दायाँ बायाँ डायलिसिस गरिरहेको त्यो उहाँहरूको कुरुवाले भन्थ्यो यो बहिनी जस्तो हुनुपर्छ, उहाँको त लुकेर पनि पानी खाइ, अरू चाहिँ खानालाई उठ्न नसक्ने, पानी खान उठ्न सक्ने रे होइन। त्यो कारणले उनले यो जस्तो हुनुपर्छ त्यहाँ पनि भन्थ्यो होइन। अन्त म गाडी लिएर जाँदा यो जस्तो हुनुपर्छ भन्थ्यो। जस्तै अस्ति भर्खरै मात्र मैले युकेमा, अब म त उमेर पुगिसकेँ नि, 48 क्रस भइसकेँ। अनि मैले त्यहाँ एउटा आर्मीहरूको सोमा, म बुढाबुढी आर्मीको त्यो सो थियो, प्रोग्राम थियो दसैँको, मैले प्रहसनपछि एउटा डान्स गरेँ, मतलब ड्रेसअप पनि त्यस्तै, मतलब हामीले जति देखाउने ब्लाउज ओपन गरेर, अनि त्यहाँ एङ्करिङले भनेको ल हेर्नुहोस् उहाँले जस्तो उमेरको त्यो नगरे उहाँले कति राम्रो गर्नुभयो होइन, यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन, यस्तो लुगा लाउनु हुँदैन उस्तो लुगा, उहाँले के देखाउनु भयो देखाउनु भयो, तर कति राम्रोसँग मतलब डान्स गर्नुभयो यसो ड्रेसमा।
हो, यस। हो, डान्स गरिदिनु भयो, हो।
मलाई त केही, मलाई उमेर गइसक्यो भन्ने फिल लाग्दैन कि मैले कुन क्यारेक्टर डान्स गर्दा त मैले चौबन्दी चोली लाउनु भयो डान्स गर्दा, त्यो काले काले केताले भन्ने मैले नाचेको छु, अनि पुरा चौबन्दी चोली लाएर नाच्नु भएन नि होइन।
भएन, हो हो हो,
मैले पछाडि ब्लाउज ओपन गरेर यहाँ पुरा त्यो भित्र लाएर पुरा चिरेर ड्रेस बनाएर त्यसमा डान्स गरेको थिएँ कि युकेमा भने मतलब भन्छन् मलाई धेरैले, अनि खुसी लाग्छ।
ओके।
र मलाई केटी मान्छे सबै आफूमा आत्मनिर्भर होस् जस्तो लाग्छ कि म केटी हुँ। र अर्को कुरा केटी मान्छे भएर म गर्न सक्दिनँ नभनोस् जस्तो लाग्छ, कोसिस चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हो, गर्नुपर्छ। यो चाहिँ होइन, एउटा सानो नेपालको छोरी पढ्नुपर्छ भनेर आफू नै पैसाले किनेको साइकलमा मुखमा टर्च राखेर कीर्तिपुरबाट कालीमाटी ट्युसन पढ्छु भनेर आएको, त्यसबाट स्कुटरबाट मोटरसाइकल हुँदै मोटर, सिर्फ त्यो सवारी साधन मात्रै परिवर्तन होइन, यहाँको जुन चाहिँ होइन जीवनशैलीमा जुन चाहिँ एउटा आत्मविश्वासको त्यो परिवर्तन हुँदै हुँदै बढ्दै बढ्दै गयो।
हजुर, टर्च राखेर हजुर ट्युसन पढ्न आउँथेँ। हजुर हजुर हजुर
अब यो सबै हुँदा हुँदै पनि होइन, कतिजनालाई अलिक टाउको दुख्यो भने पनि ओहो खत्तमै भयो, टाउको दुख्न लाग्यो भनेर भन्छ होइन, कोही को केही रोग हुन्छ के हुन्छ, अनि त्यसपछि त्यो डिप्रेसन हुन्छ, म अब केही पनि गर्नु सक्दिनँ, यो रोग लाग्यो म त खत्तम, डायबिटिज भन्छ, मैले डायबिटिज भयो मलाई त अब त खत्तमै भइहाल्यो भन्ने होइन, एज if अब त नेक्स्ट त म आर्यघाटमै छु जस्तो।
हजुर अँ अँ हजुर अँ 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 अँ
तर यहाँको त्यो मनोबल देखेँ मैले के, जुन जुन रोग भयो, जुन चाहिँ होइन मेरो लौडाको किडनीको रोग भइसकेपछि जुन उज्यालोपन छ यहाँको, जुन चाहिँ आँट छ, जुन चाहिँ एनर्जी छ, म भर्खर युके गएको छु, त्यसपछि यहाँ गएको छु, यो होइन कि मेरो त यो छ त्यो भनेर यो त्यो कसरी पहिला कसरी थाहा भयो कि मलाई चाहिँ यो रोग छ, के भएर भयो यो चाहिँ?
हजुर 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 अँ साँच्चै भन्नुपर्दा 2070 सालतिरै मलाई भइसकेको थियो, मलाई थाहा भइसकेको थियो। भुइँचा लाउनुभन्दा अगाडि 70 सालको लास्ट 71 सालतिर मलाई थाहा भइसकेको थियो। मलाई के भयो भने सुरु सुरुमा एकदम कामजोर आउने, आधा घन्टा आउने, फ्रेस हुने, केही छैन त्यस्तो भयो। अनि धेरै त्यस्तो 6 महिना हुन्थ्यो, 3 महिना भयो, त्यसपछि अलिक चाँडो चाँडै भयो।
अनि 71 सालको काग तिहारको दिन, मेरो कान्छी छोरीको बर्थडे त्यो दिन, काग तिहारको दिन बर्थडेमा मैले पाहुना बोलाएको थिएँ। त्यो दिन मलाई अघिल्लो दिन पनि त्यस्तै भयो, एकदम काम। त्योभन्दा अगाडिसम्म कसैलाई थाहा थिएन। त्यो दिन मम्मी म कहाँ बस्न आउनु भएको थियो, भोलि नातिको बर्थडे भनेर। अनि मम्मी फेरि मैले त्यस्तै होला भनेर अलग्गै सुत्नु भने म छोरीसँगै सुत्छु भनेर मसँगै सुत्नु, राति पुरै मलाई काम ज्वरो आयो। अब त्यो गाउँको सोच, उहाँले चाहिँ ल ल देउता चढ्यो, देउता चढ्यो, अब स्थापना गरेर राख्नु पऱ्यो, अब मलाई थाहा छ होइन। अनि त्यस्तो भयो। अनि त्यसपछि त्यतिकै भयो। अनि त्यो दिन म हस्पिटलमा त्यो बेलुका पाहुना सिद्धिएपछि म आफै ड्राइभ गरेर जान्छु भन्ने सोचिरहेको थिएँ। अनि एउटा साथी आउनुभयो, लास्टमा आउने साथीले चाहिँ तिमीलाई एकदमै गाह्रो भएको जस्तो छ भने, अँ म एकछिनमा जान्छु, एकछिनमा जा आफै जाने रे भनेर उहाँ छक्क पर्नुभयो मेरो अनुहार देखेर। अनि त्यसपछि हस्पिटल लिएर जानुभयो साथीले, लिएर त्यहाँ गएँ। त्यो मतलब एकदमै त्यो प्रेसर हाई भयो। अनि मलाई अब्जर्भेसनमा राख्यो। त्यसपछि एक दिन बसेर म डिस्चार्ज भएँ। फेरि 10-15 दिनपछि त्यस्तै भयो। त्यसो भएपछि अनि प्रेसर हाईको हाई, जस्तो औषधि गरे पनि अब बित्नुभयो डाक्टर सुनिल चन्द्र झा, उहाँले मलाई हेर्नुभयो। अनि उहाँले चाहिँ दुईचोटिको बेलामा यो तिमीलाई जति औषधि चेन्ज गरे पनि भएन, तिमीले मुख पनि बारिरहेछौ, अब तिमी चाहिँ नेफ्रो कहाँ जाऊ, मेरो स्टुडेन्ट छ, म रिफर गरिदिन्छु भनेर भन्नुभयो। डाक्टर अहिले नाम पनि बिर्सेँ, महेश सिग्देल, महेश सिग्देल त्यत्रो देखा मान्छे, उहाँलाई रिफर गर्नुभयो। उहाँले पहिलो ब्लड टेस्टमै तपाईँ जस्तो मान्छेलाई किन ढाँट्नु, यस्तो हुनुपर्छ डक्टर, म चाहिँ त्यही भन्छु कि किन ढाँट्नु, तपाईँको किडनी बिग्रिसकेको छ, अब यसलाई कति मेन्टेन गर्ने, तपाईँको खानपान, तपाईँको चेकअप, तपाईँमा भर पर्छ, एक न एक दिन तपाईँले ट्रान्सप्लान्ट गर्नुपर्छ भन्नुभयो। त्यो दिनदेखि म उहाँकै नियममा, उहाँकै सल्लाहमा के खाने के नखाने त्यसरी म बसेँ। तर मैले त्यही दिन के निर्णय गरेँ, म कसैलाई पनि भन्दिनँ यो चिज, कसैलाई नै भन्दिनँ, म आफै निको पार्छु। मैले एकदम मेन्टेन गरेँ। सुटिङमा पनि मलाई कतिले भने मैले एकदमै स्टारडम देखाएँ भने कसले, म खाँदिनँ थिएँ। अहिले तपाईँको प्रोग्राम गर्नु गएर बसिसकेको मान्छे पनि म खाएर बसेँ नि, बिचमा रोकेर म औषधि खान गएँ नि। म त्यसरी नै त्यति बेला पनि म औषधि खान्थेँ, म खानेकुरा खाँदिनथेँ। कतिले भने, कतिले त अब 5 स्टारमा खुवाए पनि नखाइदिने, आफै प्याक बोकेर आउने, आफै नखाने, यो खान्न भन्ने त्यो खान्न भन्ने, सान देखाउनु, म चुप लाएर बसेँ।
ठुलो मान्छे भयो अब चाहिँ हामीसँग खानु पनि भएन, आउने, कति सान देखाउनु परेको।
किनभने मैले भनेको थिएन, किनभने मेरो पनि त, मैले पनि उहाँहरूको पनि त गल्ती छैन नि। मैले भने त्यसरी बसेँ। अनि मैले 7-8 वर्ष मेरो केही मतलब औषधि खाएँ, लेभल बढाएको थिएन। 1.34बाट सुरु भएको मेरो 3 पनि पुगेको थिएन। म त्यसरी नै औषधि खाएर बसिरहेको थिएँ। डक्टरले पनि मलाई एकदमै मतलब तपाईँ त सक्ने रहेछ भनेर भन्नुहुन्थ्यो। अझै 3-4 वर्ष केही गर्नु पर्दैन, तपाईँ डायलिसिस नगर्ने, मान्छे तयार गर्नु, डाइरेक्ट ट्रान्सप्लान्ट गर्ने भने म पनि अब कसैलाई नभन्ने। किनभने मम्मी एक त सुगरको प्रेसरको रोगी, ड्याडी पनि प्रेसरको रोगी, मेरो बच्चाहरू सानो साना थिए, भाइहरू पनि सानै थिए, कसलाई भन्ने। र अर्को कुरा मैले के सोचेँ भने म स्टेजमा गएर हँसाउन गइरहेको हुन्छु, ए बिचरा यस्तो मान्छे, दर्शकलाई त फिल हुन्छ नि, यस्तो मान्छेले यस्तो गरिरहेछ। मेरो उमेर त्यहाँ म कसैलाई पनि भन्दिनँ। मैले भने नि कसैलाई यस्तो मिल्ने साथी, अब जस्तै कुञ्जना सुन्तले भनेर त मेरो एकदमै मिल्ने, म उसको घरमा बस्ने, म मेरो बच्चा उसकहाँ गएर बस्ने, एकदम उसलाई पनि भन्दिनँ मैले, कसैलाई पनि भन्दिनँ। म आफ्नै हिसाबले हस्पिटल जान्थेँ, चेकअप गर्थेँ, औषधि खान्थेँ, मुख बार्थेँ। अनि कसले छ भने युरिक एसिड भएको छ, अब त्यो खानेकुरा त मिल्छ नि, युरिक एसिड भएर बसिरहेको थिएँ। चाहिँ फर्स्ट लकडाउनमा केही भएन, सेकेन्डको लकडाउनमा के भयो भने म हस्पिटल गएको थिएन। हामी जस्तोलाई त चाँडै सर्छ, कोभिड सर्छ भन्ने कुरा थियो नि, देखाउन गइनँ। अनि मलाई निमोनियाको भ्याक्सिन वर्ष वर्षमा दिनुहुन्थ्यो कि, अरू जे जति दिनु पनि जे गर्नु पर्ने हस्पिटल। अब त्यो मलाई त्यो पनि थाहा भएन सिद्धो भन्ने कुरा। अब कोभिडले घरमै बस्यो नि, अनि दिउँसो केही पनि नहुने, बेलुका यसरी पनि बस्न नसक्ने, सास सुवास आउने, अनि बिहान फेरि नर्मल। त्यो 10 दिन जति त्यसो भयो। त्यसपछि खान सकेन, मुखमा यहाँ मात्र चम्चा लग्यो भने पुरै वा वा त्यो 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 बिगारेको, हामीले बिगारेको भन्छ, यहाँसम्म लाँदा कसरी वा हुन्छ त नत्र। त्यस्तो भयो। त्यस्तो हुँदा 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 म घरमै बसेँ। अनि त्यसपछि मम्मीले एक दिन फोन गर्नुभयो, अलिकति होलो भएको थियो लकडाउन, कसो भनेर भन्दा म पुरा वा वा भइरहेको थिएँ कि। अनि यस्तो भएर पनि भनेन भनेर भाइ बुवाले म कहाँ पठाइदिनु भयो मम्मीले, ल दिदीलाई हेर दिदी यस्तो यस्तो भएर रहेछ, उसले भनेन भनेर पठाइदियो। अनि त्यति बेलासम्म पनि भाइ बुवालाई किडनीको भन्ने अझ पनि थाहा छैन।
थाहा छैन।
अनि मलाई के भयो, त्यसो हुँदा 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 खानै नसक्ने, खानै नसक्ने, भमिट मात्र आउने, खानै नसक्ने भएपछि सास फेर्न नसकेर खुट्टा टेक्न नसक्ने भएँ।
ओहो।
त्यसपछि म अब हस्पिटल जानु पऱ्यो भनेर फोन गरेँ, हस्पिटल गएँ।
हो।
हस्पिटल गएर सिधै इमर्जेन्सी गएँ। अब मलाई त कोभिड सर्दैन भने कहाँ फिल भयो भने यो कुरा पनि मैले भन्न खोजेको कि मान्छे आत्तिनु पनि हुँदैन रहेछ। भर्ना भएँ। अनि अब गाडीहरू त्यति बेला चल्दैन थियो नि, मैले साथीलाई नै फोन गरेँ, उही साथी आयो, उसैले लगिदियो, भाइ पनि गयो। त्यहाँ गएँ, त्यहाँ अब त्यहाँ पुग्दा त भने नि म त अब सिद्धि नै सक्यो कि, सासै फेर्न नसक्ने, त्यो एकदमै कम अक्सिजनै राख्नुपर्ने त्यो भयो। त्यो गरेर हस्पिटलमा बसेँ। तर इमर्जेन्सी हाम्रो टिचिङको इमर्जेन्सी त्यति बेला यही बेडमा कोभिड भएको, यही एउटै बेडमा हामी दुईजना।
अब मलाई त्यो एकदम गाह्रो भइरहेको छ, के फिल भयो, म किडनीले होइन यो कोभिडले मर्ने भएँ, मेरो दिमागमा त्यो रात त्यही भयो। त्यहीसँगै मेरो छोरी राति मलाई कुर्न, छोरी त्यही बेडमा त्यत्तिकै सुतेको छ। अब मलाई सबैभन्दा टेन्सन त्यो त्यहाँबाट कोभिडको त्यो रिपोर्ट नआएसम्म अन्त नलाने। म त फोन गरेँ गरेँ डक्टरलाई, मलाई यहाँ कोभिडले मर्ने भयो, मलाई चाहिँ त्यो रिपोर्ट नआएसम्म हुँदैन भन्छ। बल्ल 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 कराउँदा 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 कोभिडको अब्जर्भेसन रुममा लगेर राख्यो मलाई। अब झन् अब त्यो झन् के भयो, म सुतिरहेको छु, यहाँको मान्छे त्यहीँ बितिसक्यो, बितेकै देखेँ मैले। अब मलाई त्यो दिन म त्यो रिपोर्ट नआउन्जेलसम्म मलाई अब म चाहिँ मैले गर्दाखेरि मेरो बच्चालाई पनि हुने भयो, अब मेरो भाइलाई पनि हुने हो, भाइको परिवार घर भयो, साथी हुने हो, साथीको परिवारलाई पनि हुने भयो। अब म चाहिँ कोभिडले सिद्धिने भयो, मेरो दिमागमा त्यति मात्रै। अनि बल्ल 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 कोभिड रिपोर्ट आयो, भाइले ऊ त्यहाँबाट सिसा छ, म यहाँ बसेर सिसाबाट के भयो भन्छु गर्छ, एक घन्टा चाहिँ ए त्यो डक्टरले हेरिरहेको रहेछ कि। अनि त्यो भित्र आएर नेगेटिभ भने मतलब छैन कोभिड भनेपछि मेरो त यति आँसु आयो कि आँखाबाट, म खुसी भएर कि, अब सबैलाई भएन नि।
ओहो! अँ।
अनि त्यसपछि बल्ल अनि त्यसपछि डायलिसिस गर्ने भन्नु थाल्यो, म नगर्ने, म चाहिँ फेरि अब आफूलाई थाहा थियो, मैले सबै हेरिरहेको थिएँ होइन, म डायलिसिस नगर्ने भन्ने जिद्दी नै गर्ने, डायलिसिस नगर्ने, म यहाँ फिस्टुला राख्ने घर जाने भन्ने, त्यहाँ सबै आउने डायलिसिस गर्नुपर्छ भन्ने, सबै आउने डायलिसिस गर्नुपर्छ भने म चाहिँ डायलिसिस नगर्ने, मलाई चाहिँ एकदमै त्यो डर के डायलिसिस, अब मलाई थाहा थियो।
हो।
अनि त्यसो गरेर 10 दिन हस्पिटल बसेर यहाँ फिस्टुला बनाएर म घर गएँ। अनि डक्टरले कागजै गरायो मेरै त्यसमा, म डायलिसिस नगर्ने भनेर कागज गर्नुहोस् अनि मात्रै पठाउँछु, नत्र पठाउनु मिल्दैन तपाईँलाई भनेर।
अँ, म अँ।
म त्यतिसम्म आँट कि म सक्छु, म सक्छु, म आँट गरेर गएँ। कहाँ सक्नु नि, शरीरमा सिद्धिसकेको रहेछ, 75% सिद्धिसकेको रहेछ।
हो। ओहो!
2 दिनको म गएर म पाङ्गा गएर माइत गएर बसेँ। त्यसपछि अब त मम्मीहरूले थाहा भयो नि त, पाङ्गा गएर बसेँ।
हो।
अनि त्यतिकै भयो, रातभरि छटपट सुत्न सकेन। भोलिपल्ट फेरि त्यहाँ त्यही त हो नि, त्यहाँ जान्नेहरू कहाँ सबै कहाँ देखाउनु लग्यो, देखाउनु गएँ, देखाउन्जेलसम्म त म त अब सास फेर्न नसक्ने भएँ। भाइले बोकेर गाडीमा राखेर हस्पिटल ल्यायो, भर्ना गएँ।
ओहो!
त्यसपछि त डायलिसिस अझ पनि गर्दिनँ भनिरहेको छु मैले, जो पनि आउने डायलिसिस नगर्ने भने पेसेन्ट कोरियो भन्दै आउने क्या त्यहाँ डक्टरहरू त।
गऱ्यो। अँ।
अनि त्यो गर्दा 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 एउटा कस्तो मोटिभेसन पनि धेरै फरक पर्छ कि। म त्यो साथीलाई म जिन्दगी बिर्सिन्न, मैले भने नि, यस्तो मोटिभेट गरेर उसले त्यो होइन तर त्यो रङ चिज हो, तर रङ भए पनि सही मतलब चाहिँलाई एकचोटि गरे पुग्छ, एकचोटि गरे पनि 6 महिना गर्नु पर्दैन, एकचोटि डायलिसिस गरेर यति गाह्रो भइसक्यो, एकचोटि मात्र गरे पुग्छ।
अँ। अँ। अँ।
मैले हिजो पनि एउटा यस्तो मान्छे भेटेको, एकचोटि गरे पुग्छ भन्नुभयो, यस्तो गाह्रो भयो एकचोटि त गरौँ न, एकचोटि त हो नि भनेर म मानेँ।
अँ। अँ।
अनि सामान किन्न पठायो, मेरो भाइ पनि त्यहीँ थियो, सामान किन्दाखेरि 3 चोटिलाई सामान दियो। अब 3 चोटि अब भाइ आत्यो, दिदी एकचोटि मात्र गर्ने भने 3 चोटि सामान किन भन्यो भने मैले पनि के भने 3 चोटिलाई भन्यो भनेर भने मैले बिरामी त्यस्तो होइन, एकैचोटि 4 घन्टा गर। फेरि उहाँले के त्यस्तो होइन, एकैचोटि 4 घन्टा गरेर तिमीलाई गाह्रो हुन्छ, पहिला 1.5 घन्टा गर्छ अनि 1.5 घन्टा गर्छ, त्यसरी 3 चोटि भन्नुभयो कि।
आहा! साथी भनेको यस्तो हुनुपर्छ।
साथी भने मलाई जिन्दगी भने म मरे पनि बिर्सिन्न, जस्तो म दमनहरूलाई त्यो साथीलाई म कहिले कहिले मैले भने उहाँले मलाई 10 झापड हाने पनि त्यो गुण चाहिँ म बिर्सिन्न कि।
हो। अँ। हो।
अनि त्यसपछि 3 चोटि भइसकेपछि त अब भइसक्यो नि, अब फेरि आइतबार र बुधबार भन्नु थाल्यो।
अँ, अँ।
के हो आइतबार र बुधबार भन्छु कि म अझ, अब त्यति बेलासम्म मलाई थाहा छैन।
अँ।
अनि आइतबार बुधबार आइतबार बुधबार गर्दा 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 6-7 अहिले पनि म भन्छु कि एकचोटि गरे पुग्ने डायलिसिस भन्छु, अहिले पनि म जिस्काउँछु कि भने मतलब साथीहरूले साथी भने त्यो हो कि पैसा दिएर खान दिएर घुमाउनु लगेर त्यो साथी साथी होइन नि त, म चाहिँ त्यो भन्छु।
अँ। हो। हो।
अनि त्यसरी त्यो अनि म बस्नुमा ऊ साथीको हात छ भन्छु कि म जहिले पनि, अहिले पनि भन्छु म यो किडनीबाट बच्नु।
हो। हो।
अनि त्यसरी डायलिसिस गरेँ। अनि डायलिसिस गर्दा गर्दा अब 3-4 महिनामा अनि अब डायलिसिस गर्नै पर्छ भन्ने फिल भएपछि मैले जति दुखोस् जे होस् एकदम दुख्ने नि त्यो त, अब त्यो गर्ने अब शरीरमा मान्छेले लाउनु चाहिँ यत्रो यत्रो सुई दुइटा यता र यता लाउँदा यहाँबाट गऱ्यो यहाँबाट गऱ्यो, त्यो गर्दाखेरि अनि म चाहिँ जति दुखे पनि पहिलाको मान्छेहरूले बाँच्न पाउँदैन थियो, यो मिसिनले गर्दा म बाँच्न पाउँछु भन्थेँ।
हो। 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 हो।
अब त्यो ल हात यसरी दिन्थेँ, यत्रो स्पिड लिन्थेँ मैले, यसरी बस्थेँ जति दुखे पनि।
हो।
त्यो त्यसरी डायलिसिस गरेर पानी नखाँदा कति पीडा भयो होला।
हो।
म जो पनि किडनी रोगीलाई के भन्छु भने किडनी रोग के पनि होइन रहेछ कि आफूले आफूले कन्ट्रोल गर्न सक्यो भने त्यो डायलिसिस गर्दा पानी नखाइदिने, दुखाइ अलिक सहनै पर्छ, त्यो दुखाइ भनेको त हुन्छ नै, र डाक्टरले जे नखाऊ भन्यो त्यो खाइदिनु पऱ्यो, औषधि खाइदिनु पऱ्यो।
हो। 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 अँ, हो। अँ। गाइदिनु पर्यो। हो, वाह! यो चाहिँ त होइन, यो डायलिसिस भनेको किडनी रोग भनेको त अब धेरै ठुलो रोग हो नि होइन।
धेरै ठुलो रोग हो नि,
धेरै सानो रोग हुँदाखेरि पनि मान्छे निराश भएर अब त सिद्धियो यो त्यो भन्छ होइन।
निराश भइदिन्छ।
यहाँको त्यो देखेर त्यो मात्रै होइन है, फेरि डायलिसिस गर्यो ठिक गर्यो, अब त्यसपछि चाहिँ मेरो जिन्दगी यही हो, म पलङमै बसिरहन्छु, अब यहाँ तपाईँको सोमा आइदिएँ तर म बाहिर जाँदिनँ भन्ने, हेर्नुहोस् न उहाँको मुस्कान हो, त्यो कहाँ छ र अहिले त पहिलाभन्दा बढी एनर्जी, पहिलाभन्दा बढी आँट होइन त्यो।
हजुर, मलाई पनि त्यो फिल हुन्छ हो।
एक्ज्याक्टली।
जस्तै अनि अपरेसन गरेँ, अपरेसन गरिसकेपछि चाहिँ मलाई एकदमै त्यो अपरेसन गरेको 3-4 दिन चाहिँ बेकार गरे जस्तो फिल भयो।
यति पेन हुने कि हुन चाहिँ मलाई डक्टरले भन्नु, डक्टरहरू चाहिँ यति राम्रो कि म भन्छु नि, मान्छे डक्टर त्यसले भगवान् भन्दैन कि। मलाई एउटा डक्टरले यति भन्नुभयो कि त्यो अपरेसनपछि एकदमै पेन हुन्छ, तपाईँ छटपटा नचलाउनुहोस्, नचल्नुहोस्, किनभने टाँका के पनि हुन्छ, दायाँ बायाँ समात्नुहोस्, बरु सहनुहोस् एकछिन, पेन चाहिँ हुन्छ होसमा आएपछि भन्नुभएको थियो।
हो, हो, समात्नुहोस्, हो।
त्यो दिमागमा थियो र त मैले जति पेन भए पनि म सहेरै बसेँ कि म एकदमै सहेँ। र अर्को फिल यति सहिरहेको छ, त्यहाँ पिसाब आएको देखेपछि मलाई फेरि आनन्द भइरहेछ कि, किनभने किडनी मेरो ठिक भयो नि त, त्यो फिल भइरहेछ, त्यो प्लास्टिकमा पिसाब आएको होइन, यति दुख्ने यति दुख्ने कि बरु पानी खान नपाए पनि बरु डायलिसिस अपरेसन नगरे जस्तो फिल त्यो पनि भयो कि।
हो, एक्ज्याक्टली, यस, हो,
अनि त्यो भोलिपल्ट हिँड्न लगाउँछ, त्यो हिँड्दा त मरे जस्तै हुन्छ, तर हिँड्नुपर्ने भएर त हिँडा रहेछ नि, त्यो सोचेँ मैले।
हो, यस,
अनि त्यसरी नै त्यो हिँडाइरहेको बेलामा म अलिक छुच्ची पनि छु भन्न खोजेँ कि, त्यस्तो हिँडाइरहेको छ, त्यत्रो अपरेसन गरिरहेको छ नि, हिँडाएर भर्खर बसेको छ, जसले मलाई त्यो दुख्छ भनेर भन्नुभयो डक्टर, उहाँ आउनुभयो। अनि के छ भने यस्तो दुखिरहेको छ मलाई, उहाँलाई पो गाली गरेको छु कि मैले, मर्न लागिसक्यो यहाँ म भनेर गाली। अनि भोलिपल्ट तपाईँ हिजो मसँग किन रिसाएको भनेर आउनुभयो कि, भने मतलब त्यो पेन त्यतिसम्म हुन्छ, तैपनि त्यति सहेर त म अहिले यति भएँ नि होइन, मलाई त्यो फिल हुन्छ कि।
त्यही त, एक्ज्याक्टली,
मैले भने मलाई डायलिसिस गर्दा पनि जहिले पनि मान्छे सुत्छ, म कहिले सुत्दिनँ थिएँ, म हेरिरहन्थेँ कहिले काहीँ लिक हुन्थ्यो, म त त्यहाँको डक्टर जस्तै कि त्यहाँ अर्को ए यसको लिक भयो लिक भयो भन्ने नर्सहरूसँग कराइरहेको थिएँ कि म किनभने आफ्नो शरीरको सारा रगत त्यो मिसिनमा फिल्टर भएर आइरहेको छ, कसरी सुत्न सक्नु त्यो मान्छे त आनन्दले सुत्ने।
हो, आहा, हो, एक्ज्याक्टली,
अझ यतिसम्म देखेँ मैले मान्छे, यो त म म्यासेजै भन्नै चाहन्छु कि सबैलाई, त्यो आज डायलिसिस त हो नि भने कोको बोतलमा रक्सी राखेर खाएर हुने कि, मैले आफै खुद आफूले भेटेको गरिदिइहाल्छ नि।
ओहो, ए सबै सफा गरिदिइहाल्छ नि मिसिनले भनेर, ओहो, एक्ज्याक्टली, हो हो
अब त्यो भएपछि पछिलाई गाह्रो हुन्छ भन्ने सोच्दैन कि मान्छेले। र अहिले पनि मैले भर्खर भाइलाई भनेर मैले अन्डा बोइल खाएँ, मैले जे खाएँ नि तपाईँले मलाई यो ल्याइदिनुहोस् न भाइ, मलाई भोक लाग्यो भन्थेँ नि म होइन, चाउचाउलाई भन्थेँ नि, त्यो अहिले खाएर अहिले केही पनि हुँदैन नि मलाई।
हो, यस, हो, चाउचाउ बनाएर ल्याइदिनुहोस् नि, तर त्यसको प्रभाव चाहिँ फेरि
अब तपाईँ भन्नुहुन्छ म यत्रो विदेश गएँ, मान्छेले भन्छ यस्तो विदेश के खायो होला भन्छन् कोही कोहीले मलाई कमेन्टमा। म यहीँबाट भन्छु, मैले नेपालबाट म खानेकुरा बोकेर जान्छु, एउटा ब्याग मेरो खाने मात्रै हुन्छ, म सातु बोकेर जान्छु, कोदो मकैको पिठो। म त्यहाँ पनि हामी त बेसी घरमा बस्छौँ नि, त्यहाँ गएर सबै होटलमा बस्यो भने के सामान देखाउनु होइन, म 90% घरमा बस्यो भने म आफै पकाएर खान्छु र रेस्टुरेन्टहरूतिर जान्छु, सबैसँग म इन्जोय गर्छु, ड्रिङ्क्स खानेसँग पनि बस्छु, तर वाइनको ग्लासमा म पानी खाएर म रमाइलो गर्छु।
पानी हाल्यो। यो मुस्कान, यो उज्यालोपन त्यसै आउँदैन कि केही दिनुपर्छ अनि केही आउँछ भनेको चाहिँ यहाँले भन्नुभयो नि, आज डायलिसिस त खाइदिउँ न, आज भोलि त छँदैछ नि सब सफा गर्छ भन्नेको चाहिँ त्यो हुँदैन।
हजुर, अँ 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 त्यही त, अँ हजुर
मेरो ससुरालाई पनि किडनी भएर डायलिसिस गरेको थियो।
हजुर
मेरो अब उहाँ त अलि वृद्ध हो, तर मेरो श्रीमती यहाँले भनेको जस्तो पहिला त ऊ पनि डराउने यो त्यो, पछि गएर त ऊ त नाइकिनी भएको थियो त्यो डायलिसिस सेन्टरमा, किनभने त्यहाँ जाँदा जाँदा थाहा हुन्छ नि अब कस्तो मान्छेहरू हुन्छ उहाँहरूलाई थाहा हुँदैन होइन।
अँ हजुर अँ हो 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 नि, अँ
अब उसको त्यो भएको छ, त्यो मिसिनमा त्यो भएको छ, यो उसो गर्यो उसलाई गाह्रो भएको छ भने उसले गरेर भन्ने के 4 घन्टा।
अँ 4 घन्टा बस्नुपर्छ थाहा भइहाल्छ नि।
अनि सबैजनालाई केही
अँ 4 घन्टा त डायलिसिस मात्र, त्योभन्दा अगाडि ब्लड आउनु अगाडिको त्यो प्रेसर भएर गर्न नहुने बसिरहने, त्यो त कति दिनै हो नि त।
ब्लड हो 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 हो, त्यही हो। र त्यो हुँदाखेरि चाहिँ जस्तै यहाँलाई पनि त्यही भयो होला, अरू सबैले चाहिँ केही भयो भने उहाँलाई उसलाई भन्ने के, अनि त्यसपछि चाहिँ यस्तो भइरहेछ भने के गरेर मैले भनिदेऊ न मेरो यो त्यो भनेर चाहिँ, किनभने उसलाई त थाहा छ यो त्यो भनेर त्यो ऊ हो।
हजुर अँ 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 हजुर अँ अँ हो थाहा भयो नि, अँ
तर अघि हामीले भन्यौँ नि सोचमा नै सबै चिज हो है।
हजुर हो
यसलाई म क्लियर गर्छु, गर्नु सक्छु यो त्यो भनेर गर्नुभयो, डायलिसिस भयो, किडनी ट्रान्सप्लान्ट होइन भयो होइन।
हो त्यो हुनैपर्छ, भयो। अँ अनि अझ अर्को कुरा मैले भन्नै पर्ने कुरा, मेरो भाइ, मेरो आफ्नो भाइ, कोही पनि मान्छेले श्रीमतीले भन्ला, सासूले भन्ला, के भन्ला, नगर भन्ला होइन, फेरि कसैले तिमीले किनिदेऊ भने होइन उसलाई।
र
म पनि मानेको थिइनँ, किनभने मैले आफूले हुर्काएको बच्चाको शरीर काटेर कसरी मैले सक्नु, म नि मानेको थिइनँ। उसको एउटा शब्दले मानेको, मैले भन्नै पर्ने कुरा यो। उसले के भने, दिदी मलाई भयो भए तपाईँले दिनुहुन्थ्यो कि हुन्न, मैले लिने कि नलिने, मेरो भाइको यो शब्दले गर्दा मैले लिएको हो कि नि।
आहा,
र मेरो भाइलाई म भगवानै भन्छु, भाइको साथसाथै बुहारी वाइफ, उसको वाइफ, किनभने उसले त मेरो श्रीमानलाई के होला के होला म दिन दिन्न नै भन्न सक्थ्यो नि, उसको अधिकार हो नि मम्मी ड्याडीको भन्दा।
हो हो हो, अफकोर्स, हो,
त्यो कारणले म भाइ बुहारीलाई पनि एकदम सम्मान गर्छु, एकदम इज्जत गर्छु। माइत भनेको मैले जस्तो साथी भने नि, माइत भनेको पनि माइतको सम्पत्ति लिएर, माइतको अलिकति लिएर त्यो चिज पनि के हुने, मेरो भाइ जति दियो नि मलाई, उनीहरूको भएको सम्पत्तिभन्दा 10 गुणा बेसी भयो।
हो, माइतीको माया हो के, माइतीको सम्पत्ति होइन, माइतीको माया पाइराख्यो भनेदेखि चाहिँ धेरै राम्रो हुन्छ।
त्यतिले गर्दा मैले माया। म त्यही भन्छु कि बिहा भइसकेको छोरीबेटीले पनि माइतमा गएर भाइ बुहारीको लागि आमाहरूसँग कुरा भनेर होइन, त्यो कहिल्यै नगर्नु जस्तो लाग्छ कि मलाई पनि त्यो पनि।
नगर्नु हो। माइतीको कुरा गर्नुभयो होइन, माइतीबाट माया पाएदेखि त्योभन्दा राम्रो के अब भाइको चाहिँ होइन, त्यस्तो भाइको शब्द राम्रो लाग्यो मलाई चाहिँ होइन, दिदी त मलाई चाहियो भए तपाईँले दिनुहुन्थ्यो कि हुँदैन थियो भनेर, त्यो भनेपछि त अब के भन्ने होइन।
हजुर अँ हजुर अँ हो अँ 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 त्योभन्दा अगाडि छोरीले दिन्छु भनेको थियो, छोरी पनि दिनरात टेन्सन नलिनु म दिन्छु भन्ने।
ए ओके,
अनि उसले भनेको मलाई रुन मन लाग्ने कि, अनि सबैभन्दा के हो भने डक्टरले 25 इयर नभए पनि हुँदैन भनेपछि अब उसबाट चाहिँ उता त्यति बेला भर्खर 19 थियो, अनि उबाट थियो।
ओके।
त्यसपछि मम्मीले दिन्छु भन्नुभयो, मम्मी सुगरको रोगी, मम्मीको पनि चित्त बुझाउनलाई हस्पिटल एकचोटि लगेँ मम्मीलाई पनि।
हो।
अनि त्यसपछि तर सुरुदेखि नै भाइले चाहिँ म आफै दिन्छु, म आफै दिन्छु भनेर राखेको थियो। मम्मीले दियो भने पनि होइन, भाइले ड्याडीले दियो भने होइन, मैले दियो भने पनि होइन, मेरो कसैले पनि उसलाई तिमीले दिनुपर्छ भने होइन, आफैले हस्पिटल बस्दा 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 त्यत्रो मान्छे दिन आउँदा मान्छे भयो दिदीको भएन भने म दिन्छु भन्ने उसलाई फिल भयो होला कि।
हो।
मलाई धेरै मान्छेले फ्रीमा म दिन्छु भनेर आएको थियो नि त हस्पिटलमा।
हो, त्यो प्रभाव मैले भने नि, सकारात्मक प्रभाव लाखौँमा पार्नु भएको छ।
त्यही भने हजुर हजुर हजुर
त्यो उनीहरूकोमा कतिजना त अगाडि आइहाल्यो होला म के गर्न सक्छु भनेर। अब दुईटा छोरी के गर्दैछन्, कस्तो छन्?
हजुर। ठुलो छोरी बिबिए फाइनल हो अहिले। अनि कान्छी होइन, उसले अहिले नै व्यापार गरिसकेको छ उसले।
ए भनेपछि म जस्तै ब्याङ्कर हुने विचार होला या आफ्नो बिजनेस गर्ने, व्यापार गर्ने। त्यो मैले त्यही भन्न लागेको थिएँ, तर मेरो आशा चाहिँ व्यापार आफै गरोस्, इन्टरप्रेन्योर बनोस् भनेर।
उसले त जब उसले 12सम्म उसले साइन्स पढाएको थियो, राम्रो मार्क्स निकालेर मेरिडियनबाट उसले एसएलसी गरेको, एसई। अनि त्यसपछि उसले जेभियरमा साइन्स पढ्छु भने उसलाई चाहिँ त्यो एकदम डर लाग्ने, त्यो काटमार गर्नु डर लाग्ने। अनि तिमी इन्जिनियर बन, म डक्टर पनि नबन्ने इन्जिनियर नबन्ने भने त्यसपछि किन पढ्छौ त, तिमी राम्रो मार्क्स आएको छ, यतातिर पढेर राम्रो ल्याऊ भनेको म 2 वर्ष पढ्छु, त्यसपछि मुड चेन्ज भयो भने पढ्यो, 2 वर्ष राम्रै पढ्यो। तर त्यति बेला 12 पढ्दा पढ्दै उसले काम सुरु गरिसकेको थियो। नर्मल घरबाट अनलाइन काम गर्थ्यो। अनि त्यसपछि आफैले त्यसपछि दुईजना साथी मिलेर सानो खोल्यो, मतलब पर्दा टिभी सबै छ, मतलब पर्दा गलैँचा यो के भन्छ सोफा कभरहरूदेखि लिएर त्यहाँ नभएको चिजै छैन।
के हो कम्पनीको नाम के हो?
बेडिङ डेकोर भन्ने छ, बेडिङ डेकोर।
Bedding decor.
हजुर अहिले टिकटकमा पनि खुब आइरहेको छ।
ल,
अनि त्यो टिकटकमा चाहिँ म खेलिदिन्छु कि म, अनि त्यस्तो छ, त्यो गऱ्यो।
ओके
अनि गर्दा गर्दा अहिले एकदम राम्रो व्यापार गरिरहेछ उसले।
ओके।
अनि बहिनी चाहिँको पनि 12 सिद्धिसकेपछि टाइम पासमा उसले त्यहाँ पनि उसले जब गर्छ। अनि दिदी बहिनी कुरा गर्दा यहाँको यसो सामानहरू चाहियो भने साउनीलाई भन्नुहोस् न भन्छ कान्छीले। अनि रमाइलो लाग्छ, दुईजना त्यहीँ काम गर्छ, बिहान कलेज जान्छ दुवैजना, कलेजबाट आएर त्यहीँ काम गर्छ, बेलुका सँगै घर आउँछ। छोरीहरू पनि साँच्चै भन्नुपर्दा म सबैतिरबाट भाग्यमानी जस्तो लाग्छ कि दुईवटा छोरी छ। मलाई एकदम बच्चा बेला म एक्लै भएको भएर मलाई छोरी मनपर्ने कि, म त्यति बेला केही थाहा छैन, म 5वटा छोरी जन्माउँछु भन्थेँ कि म जहिले पनि। भगवान्ले मलाई दुईवटा छोरी दियो होइन, दुईवटा पछि मैले दुईवटा छोरी, त्यो पनि एकदम ज्ञानी, पढ्न कहिले नर्सरीदेखि होमवर्क गर भनेर आजसम्म मैले भन्नु परेन, राम्रो पढाइ गरेर अहिले राम्रो व्यापार गरेर मैले उनीहरूको पकेट मनी दिनु पर्दैन। अझ ठुल्ठुलोले त अहिले यति सपोर्ट गर्छ मलाई, जे चाहिए पनि म ल्याइदिन्छु भन्छ। अब टिभी चेन्ज गर्न मन लाग्यो भने म ल्याइदिन्छु ममा भन्छ, मतलब फ्रिज चेन्ज गर्न मन लाग्यो अहिले अस्ति पनि फ्रिज ल्याइदियो भने, मतलब आफ्नो छोरीले गर्दा सानो चिज ल्याउँदा पनि एकदम गर्व हुँदो रहेछ कि।
हो, कुरै छैन नि।
अनि म जसलाई पनि मेरो छोरीले ल्याइदियो फ्रिज भन्छ नि, जसलाई पनि नभन्नु मम्मी भन्छ, मलाई त्यो भन्नु मन लाग्ने कि त्यो खुसीले।
हो। हो।
जस्तै अस्तिको मेरो बर्थडेमा सुनको कानको ल्याइदियो, म रोएँ कि एकदम खुसीले। भने मतलब बच्चाले गर्दा त्यस्तो हुँदो रहेछ आफ्नो बच्चाले गर्दा।
हो हो।
म त्यति अब भाइको तिरबाट पनि, उता मम्मी ड्याडीको तिरबाट पनि, छोरीतिरबाट पनि, अब कलाकार त दर्शकको मायाको म चाहिँ एकदम भाग्यमानी जस्तो लाग्छ कि मलाई चाहिँ।
हो। भाग्यमानी त्यही हुन्छ जसले चाहिँ बुद्धि चलाउँछ र पसिना बगाउँछ र जिन्दगीभरि चाहिँ यहाँले त्यो चाहिँ गर्नुभएको छ है।
हजुर।
सानो जब चाहिँ सबले होइन त्योदेखि नै म पढ्छु, ल्याब स्कुलमा पढ्छु भन्ने त्यो आँटदेखि लिएर होइन, अब त्यो नेपाली बोल्न आउँदैन थियो होइन, र टर्च मुखमा हालेर ट्युसन जान्छु भन्नेदेखि लिएर।
पढ्छु। जब कि नेपाली बोल्न आउँदैन थियो। हजुर
त्यही भएर सबैजनाले बुझ्नुपर्ने चाहिँ त्यही हो कि कहिलेकाहीँ मान्छेले चाहिँ यो अहिलेको रूप देखेर चाहिँ ओहो त्यस्तो म पनि हुन्छु भन्छ, तर त्यो हुनलाई चाहिँ वर्षौँ कति होइन पसिना बगाइयो, बुद्धि चलाइयो भनेर।
हजुर हजुर अझ एउटा कुरा त भन्नै भने मैले साइकल चलाउनु मन लागेर घरबाट नदिएर रिङ रोडमा त्यस्तो भिड थिएन नि, त्यहाँ साइकल चलाएर लडेर हात भाँचेको छु त घरमा नभनिकन मैले त्यसरी साइकल सिकेको।
ओहो ल
कलङ्कीमा त्यो रिङ रोडमा लडेर हात भाँचेर त्यसरी सिकेको साइकल हो मैले। साइकल पछि स्कुटर अलिक सजिलो, स्कुटर पनि अझ त्यहाँ मिस नेपालमा बानेश्वर र बिआइसिसीको सटरभित्र छिराएको थिएँ म त्यति बेला पनि।
हो।
त्यसरी
त्यही भएर कहिले लडियो, कहिले होइन हात भाँचियो, कहिले के भयो भने निराश भएर नछोडिदिनुहोस् कि। म त्यो पनि पाउँछु, कतिजना चाहिँ एकचोटि केही लड्यो भने अब उठ्दै नउठ्ने कि अब सिद्धियो, अब सक्दैन रहेछ यो त्यो भनेर।
भयो कि सिधै।
हामी कति लड्यौँ, कति उठ्यौँ।
अझ 90% किडनी पेसेन्ट चाहिँ किडनी बिग्रियो भने सिधैपछि चाहिँ म सिद्धियो भनेरै बित्नेहरू धेरै छ कि।
हो, यस,
अनि उहाँले के गरिदिन्छ भने डायलिसिस चाहिँ पानी खाइदिनु, अब म मर्नु नै पर्छ भन्ने हिसाबले पनि गरिदिन्छ कि।
हो हो,
त्यस्तो त्यो चाहिँ नगरिदिनु होला भनेर म चाहिँ त्यही भन्न चाहन्छु। जस्तो रोग पनि आफूले जित्न सकिन्छ नि होइन, त्यस्तो लाग्छ मलाई चाहिँ।
सकिन्छ, हो हो।
र जित्ने भनेको चाहिँ फेरि ठिकै छ, अब कतिजना फेरि होइन डायलिसिस गरिरहेको छु या किडनी गरिरहेको छु, अब म त घरमै बस्छु, सुस्त बस्छु, ए, यो हेर्नु न उहाँलाई, उहाँ भर्खर युके जानुभएको छ, फेरि कहाँ गइरहेको छु, यो गरिरहेको छु, तर एउटा रेजिमेन्ट गर्नुपर्छ, म खाना यहीँबाट लिएर जान्छु, यो त्यो भनेर चाहिँ त्यो चाहिँ हुनुपर्छ।
हजुर, त्यो चाहिँ हुनुपर्छ। अब त्यहाँ पायो आयोजकले खुवाउँछ भनेर मन लाग्दै रेस्टुरेन्टमा खाइदिए नि हुन्थ्यो नि मैले, मलाई के होइन लाग्छ नि।
हो, एक्ज्याक्टली। अब मिठो त सबैलाई लाग्छ नि होइन, त्यहाँको खाना
रेस्टुरेन्ट गयो भने पनि म बोइल मगाउँछु, किनभने त्यहाँको रेस्टुरेन्ट हाइजेनिक हुन्छ भनेर म खान्छु रेस्टुरेन्टमा, तर बोइल खान्छु त्यो चाहिँ।
हुन्छ, हो, एक्ज्याक्टली, यस, हो। अनि त्यो एउटा आफूमाथि डिसिप्लिन भयो भनेदेखि चाहिँ अनि यो उज्यालोपन जुन अनुहारमा छ होइन, यो चाहिँ यो एनर्जी चाहिँ जहिले पनि भइरहन्छ।
हजुर हजुर हजुर।
अब आउने दिनहरूमा ल भन्नु, हजुरको के छ विचार, के गर्ने विचार छ, कस्तो छ?
मेरो सबैभन्दा ठुलो विचार त म सिङ्गर चाहिँ होइन, तर मैले दुई तिनवटा गीत चाहिँ गाइसकेको छु कमेडी, तर होइन मैले गाएर विदेशमा पनि धेरै गाएँ, रेकर्ड पनि गरेँ, एउटा त म्युजिक भिडियो पनि बनाइसकेको छु।
ओके।
अब एउटा नेपाल भाषाको एउटा गीत रेकर्ड गरिसकेको छु मैले, अस्ति जानलाई एउटा प्रोग्राममा गाएर पनि गएँ।
आहा।
म अहिले पनि भन्छु स्वरको हिसाबले म गायिका चाहिँ होइन, तर मलाई म्यासेज दिने टाइपको गीत गाउँछु म। जस्तै एउटा गीत गाएको छु मैले, श्रीमानले रक्सी खाएर हिँड्यो भने सुधार्नलाई केटी मान्छे के गर्नुपर्छ, त्यो टाइपको गीत मैले भिडियो पनि गरिसकेको छु होइन, त्यो गाइ पनि रहेको छु।
ए।
र अब मेरो भनेको एउटा नेवारी नेपाल भाषा भनौँ नेवारी नभनौँ, त्यसमा एउटा गीत गाइसकेको छु, अर्को एउटा त्यसमा गीत गाउँछु। र मैले पहिला सिआइडी दृष्टि भनेर सिआइडी 162 भाग बनाएको थिएँ मैले आफैले, हजुरलाई याद छ कि छैन, त्यसैले अब कन्टिन्यू गर्ने भनेर स्क्रिप्टमा पनि बसिसकेको छु।
ए।
खास म यो बाहिरको प्रोग्रामले गर्दा बिजी भएर मात्रै सुरु नगरेको, न त योभन्दा अगाडि नै सुरु गर्ने प्लानमा थिएँ, अब सुरु गर्ने प्लानमा छु म। जे होस् तपाईँले यति बुझ्नुहोस् न, जति गर्छु जति सक्छ म कलाकारिता लाइनमा सक्दो मेरो त्यसैमा म बाँचुन्जेल, मैले मेरो शरीरले सकुन्जेल म त्यसैमा नै समर्पित हुन्छु।
त्यसमा त केही दुविधा नै छैन र वर्षौँ वर्षौँ वर्षौँसम्म हामी यहाँलाई स्क्रिनमा होस्, स्टेजमा होस्, अब त म्युजिक भिडियोमा होस्, देख्न चाहिँ पाइरहन्छौँ भन्ने म त विश्वस्त छु।
छैन हजुर। हजुर हजुर हजुर।
नेपाली भाषाको जुन गीत गाइसक्नु भएको छ त्यसको एउटा श्लोक यसो सुनौँ न हामी चाहिँ।
त्यो चाहिँ कस्तो छ भने त्यो गीत चाहिँ मतलब नेपाली नबुझ्ने नेवार नबुझ्ने भनेको म नेपालको किर्तिपुरको छोरी, मैले देशको लागि म नेपा देय नेपा मिजी पाङ्गा देय म्या झझ जाएको वेजी थगु देश आए चा, यो टाइपको छ यो गीत चाहिँ।
ओके, आहा, ल,
यो चाहिँ मैले एकचोटि मात्रै गाएको छु आजसम्म। अब म्युजिक भिडियो चाहिँ मैले सकेसम्म किर्तिपुर पाङ्गा आफ्नो देशलाई त्यो गर्ने गरेर, अझ हाम्रो किर्तिपुरतिर अझै पनि नेपाली नबुझ्ने धेरै छ, उहाँहरूको लागि पनि होस्।
हो,
म एउटा किर्तिपुरको छोरी हुँ, म किर्तिपुरको नेवार भएर पनि यति पनि गर्न सक्छ, गर्नुपर्छ सबैले।
हो,
पुरानो मान्छेको अझ पनि अलिकति दिमाग अलिक केटी मान्छेले गर्नु हुँदैन भन्ने छ कि, त्यो चिज चाहिँ म हटाउन चाहन्छु।
हुँदैन, हो,
मैले कहिले पनि छोरीलाई यो नगर त्यो नगर भनेन, जे गर्न मन लाग्छ गर, मैले पाइनँ तिमीले गर, तर नबिग्र, बाटो नबिगार, जे मन लाग्छ गर।
हो, हो,
म त्यो न्यु इयर इभमा यसो इभमा 12 बजीसम्म गयो भनेर म नगराउनु, छोडिदिउँ, 7 दोबर ताला आए पनि बिग्रिन्छ, बिग्रिने बच्चा म त छोडिदिन्छु दुइटा छोरीलाई, के पनि नगर भन्दिनँ म।
हो, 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 हो,
मलाई स्कुटर सिक्न त्यति गाह्रो, पाउनु गाह्रो गाह्रो भयो, मैले उनीहरूको एसएससी सक्ने बित्तिकै सिकाएर लाइसेन्स लिएर दुइटैले चलाउँछ अहिले। अहिले मैले गाडी सिक भनिरहेको छु उनीहरूलाई, मलाई चाहिँ गरोस् होइन, सक्ने चिज त छोरी मान्छेले पनि गर्नु पऱ्यो नि लाग्छ, त्यसै गरेर चाहिँ मेरो प्लान भनेको त्यही हो, तपाईँले भने जस्तै।
चलाउँछ, ओके, हो, हो, हो। धेरै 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 खुसी लाग्यो यहाँसँग यो होइन केही शब्दहरू साट्नु पाउँदाखेरि, यहाँको जिन्दगीको सफरको बारेमा अलिकति बुझ्न पाउँदाखेरि म नै प्रोत्साहित भएको छु कि होइन मेरो पनि जिन्दगीमा माथि तल हुन्छ, सबैकोमा हुन्छ, तर उदाहरण यहाँ छ होइन, जुन जति माथि गए पनि खुट्टा कहिले पनि यहाँको जमिन छोडेन, जति तल आए पनि टाउको यहाँको जहिले कहिले पनि जमिन मुनि गएको देखिएन मैले।
हजुर हजुर, सबैको हुन्छ। अच्छा हजुर, thank you. हजुर
Thank you so much for coming here and sharing your story. आज चाहिँ साँच्ची नै नेपालको एउटा नारी हिरो, किर्तिपुरको एउटा छोरी, तर नेपालको नाम संसारभरि रोशन गर्ने यहाँलाई सँग यो यसरी यो एपिसोड गर्नु पाउँदाखेरि I am so so privileged. Thank you so much for having हस्,
एकदम thank you, मलाई पनि यहाँ बोलाएर यति बोल्ने मौका दिनुभयो, मनको कुरा सबै भन्न पाएँ, जतिलाई धन्यवाद दिनुपर्ने हो दिन पाएँ, साथसाथै इन्टायर टिम र हजुरलाई पनि एकदम हृदयदेखि धन्यवाद।
हजुर,
नमस्कार नमस्कार।
नमस्कार, thank you.
Nari TV presents Nari, a podcast show with Anil Keshary Shah, Season 2, celebrating the women heroes of Nepal. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Supported by Kumari Bank, सबैको लागि सधैँको लागि।